दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशंकर कँडेल। आज हामीले जेनजी विद्रोह पछिको समयमा नयाँ निर्वाचन र त्यो निर्वाचनका सन्दर्भमा उठेका केही महत्त्वपूर्ण विषयहरू र यसको यही बेलामा नेपालका मुख्य राजनीतिक दलहरू र नयाँ आउने राजनीतिक दलहरूले खेल्न सक्ने भूमिकाको बारेमा नेपालको एकजना प्रसिद्ध राजनीतिशास्त्री डाक्टर लोकराज बरालसँग कुरा गर्दैछौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो झन्डै 2 महिना भइसक्यो होइन जेनजी विद्रोह भएको। यसलाई सरले हुन त विभिन्न हिसाबले सरको धारणा त आएकै छ। यो 2 महिनासम्मको अवस्था हेर्दाखेरि हाम्रा राजनीतिक दलहरू, हाम्रा इन्स्टिट्युसनहरू जे खालले चाहिँ बिग्रे, निकम्मा भए होइन, काम गर्न नसक्ने भए र यो गणतन्त्र, नयाँ आशा, जोस, देशको आवश्यकता, यसका लागि यिनीहरू यति धेरै किन निकम्मा भयो होलान् भन्दै लामो समयदेखि भन्दै आयो होइन। र यो अहिलेको जेनजी विद्रोहले यिनीहरूलाई के सबक दिए जस्तो मान्नुभयो सर?
एउटा कुरा चाहिँ अब हामीले पनि भन्दै आएका हौँ, हामीले भनेको कुराहरू लाग्दो रहन्छ। कहिलेकाहीँ के हुन्छ भने त्यो नेपालको राजनीतिमा तपाईँले पनि अनुभव गर्नुभएको होला, राजा हुँदा पनि त्यही थियो, दबाब नपरिकन नधकेलिकन उनीहरू चेतिँदै रहन्छन्।
नझकझकाइकन
कसैले इनपुटहरू तपाईँले राम्रो विचार दिएर लेखेर बोलिदिएर उहाँहरूलाई सुझाव दिएर उनीहरू आफै जान्नेछन्, आफै पाइन्छन्। त्यो अहिलेसम्मको ढर्रा त्यही देखियो। पञ्चायत कोटामा पनि राजालाई पनि धक्का नदिकन नगर्ने, जनमत सङ्ग्रहमा पनि त्यही भयो, विद्यार्थीहरूले गरेको एउटा दबाब दिएर जनमत सङ्ग्रह घोषणा भयो, त्यसमा टालटुल पारेर फेरि लिएर गए।
सबक सिकेन, फेरि टालटुल पारे,
46 सालमा पनि त्यो त्यस्तै भयो भनौँ न, एउटा सानो भयो, तर के भनेदेखि उनीहरू नमान्ने जब।
अन्तिम अवस्था नपुर्याएसम्म।
अनि त्यसमा चाहिँ के भइदियो भने अब इन्डिया सिन्डिया सबै इन्टरनेसनल फ्याक्टरले पनि 46 सालमा सपोर्ट, म त त्यो आन्दोलनमै थिएँ, गणेशमानकै घरमा पनि थिएँ, त्यो सबै आए, चन्द्रशेखर एउटा माहौल बन्यो र यिनीहरूको लेजिटिमेसीभित्र औचित्य सकिएको थियो, भित्र यहाँ जस्तै विरक्त भएका थिए, एउटा संजोगले त्यो हुँदो रहेछ फ्याक्टरले।
हो हो
अब हामीहरू पनि आजित भएका थियौँ, शेरबहादुर भर्सेस प्रचण्ड के अरे ओली कहिले अनि प्रचण्ड बिचमा यो तिन चारजनाको बिचमा कुर्सीको खेल हुने, अनि तल जनतालाई केही छैन, सब राम्रो भइरहेछ, विकास एकदम तीव्र गतिमा छ भनेका छन्।
बिचमा म्युजिकल चेयर जस्तो जे पनि राखे
यसरी ढाँट गरे। एउटा त्यो जेनजीले एउटा के गरिदियो भने कन्भेन्सनल जुन राजनीति थियो, परम्पराबाट चल्दै आएको राजनीति जुन थियो, त्यसलाई चाहिँ यिनीहरूले अलिकति कम्प्लिटली तोडे त भन्न सक्दैन, अलिकति हल्लाइदिए, यसको गजब हल्लाइदिएर यस्तो हामीले भन्दै आएका थियौँ, कति कति यहाँ भन्नु त कतिवटा मिल्छ मिल्दैन होला, कतिवटा ठाउँमा चाहिँ हामीलाई पनि ग्रुपमा पनि डिस्कसन हुँदा पनि मान्छेकै मान्छेहरूलाई पनि खबर पठाइदिएको थियो है, तिमीहरूको एगेन्स्टमा आन्दोलन चाहिँ हुन्छ।
तर गजबसँग हल्लाउँथे है,
अब जेनजी भन्ने त दिमागमा थिएन, जनतै भोलि जब तिमीहरू कुनै बेलामा चाहिँ जनता उत्रिन्छन् तिमीहरू एगेन्स्टमा भन्ने खालकाहरू, तर उनीहरू पत्याउँदैन थिए।
थिएन हो, तर कुनै पनि एग्रेसन थिएन
यिनीहरू गर्दाखेरि जेनजीले चाहिँ एउटा के गरिदियो भने अब उनीहरूलाई पनि थाहा थिएन त्यो लेभलको होला भन्ने, उनीहरूले त साधारण एउटा प्रोटेस्ट त्यो सोसल मिडियालाई उहाँ नै हुनुहुन्थ्यो क्या र पृथ्वी सुब्बा गुरुङजी उहाँले यसो गर्नुभयो।
गरे। सोसियल मिडिया ब्यान्ड खोल्नका लागि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ
हुन त त्यो कुनै पनि सरकारले रेगुलेट गर्नुपर्छ, त्यो नगरे त होइन, तर उहाँले ध्यानमा गर्दाखेरि कतिले मानेनन्, अरू उनीहरूले पनि नटेरेकै हो, त्यो चिन्ता सही कुरा हो होइन, कति बाहिरका त्यो मिडियाहरूले होइन नटेरेको, सरकारले गरेको, तर त्यो कुरा चाहिँ जनतालाई कन्भिन्स उहाँहरूले गर्न सक्नु भएन।
हो, ती जति सोसल साइटवालाले सक्नु
र यङ अहिलेको जमाना चाहिँ हात हातमै अब यो नभई काम चल्दैन, त्यो त एउटा रेभोल्युसनाइज गर्दैछ माइन्डमै सबै।
मोबाइल हो, उनीहरूको त्यो त अहिले श्वास फेरे जस्तो भइसक्यो।
दिनभरि त्यही अब बस्नु पऱ्यो, इन्फर्मेसनको सोर्स त्यही, हामी पो टेलिभिजन हेर्छौँ, रेडियो हेर्छौँ, पत्रिका पढ्छौँ, उनीहरू पढ्छन्, त्यसो गर्दैनन्, त्यही भएर चल्छ।
हो, पत्रिका पढ्छौँ।
गर्दाखेरि एकाएक त्यो गरियो, एउटा फ्याक्टर त्यो भयो, अरू अनि त्यसमा यिनीहरूले पछाडि थपे करप्सनको कुरा, यो दुईवटा कुराबाट उनीहरू त्यो त्यसो गर्छु भनेर उनीहरूले फेरि लेखेर पनि दिएका हुन्, शान्तिपूर्वक गर्छु भनेर सिडिओ अफिसमा, त्यो उनीहरूलाई पनि अप्रत्याशित रूपमा त्यो भयो।
हो
किन गयो, कसले पुर्यायो त्यहाँ त्यो अवस्थामा 19जना मान्छे मार्ने अवस्थामा कसरी पुग्यो भन्ने एउटा त्यो भयो। एउटा सरकार के देख्यो भने ओलीजीको अहिले पनि उहाँ चाहिँ उहाँले भन्न मिल्छ, त्यसको प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले मलाई थाहा थिएन कसले गोली चलाएको भन्ने।
हो, ठ्याक्कै यही भनेको क्या सर मैले, जुन हामीले लामो समयदेखि हामी कहाँ जवाफदेहिताको ठुलो समस्या थियो होइन, अभाव थियो।
छ हो
प्रधानमन्त्री मन्त्रीले राम्रो गर्यो सबै देश स्वर्ग मैले बनाएँ भन्छ होइन, केही राम्रो कतै भयो भने पनि कतिसम्म भने धरहराकै ओलीजीले 3-3 पटक घोडबाजी भएर उद्घाटन गर्नुभयो, मैले गरेँ भन्ने र महानगरले गर्यो कि कसले गर्यो भन्नेमा तर यति धेरै ठुलो हत्याकाण्ड भयो, झन्डै 76 प्लस मान्छे मारिए र प्रहरीको गोलीबाटै भन्यो भने 45 जना मान्छे मारिए, 3 जना प्रहरी सहित, टाउको छाती सबैमा ठोकिया छ।
भन्ने भन्ने भयो, गरेको त्यही त मारियो। फेरि गोली त ठोकेको छ, त पनि छैन, पुलिस आत्तिएर गऱ्यो होला, केले होला।
जुनसुकै कारणले गर्दा सरकार काङ्ग्रेस र एमालेको ओलीजीको वर्चस्वको र उहाँको कन्ट्रोलमा छ, सम्पूर्ण कन्ट्रोलमा, कसैलाई दोष दिने
हो हो कन्ट्रोल हो। फेरि सबै इन्टेलिजेन्सको सबै लगेर उहाँ बालुवाटारमा आएछ।
सबै एनआइडी, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण सबै आफ्नोमा ल्याएर राखेको छ।
सबै। अनि केही पनि थाहा छैन भने
अनि सबै अरूले प्लट गरिदियो, कहाँ बसेर गर्यो त अरूले?
त्यही त जवाबदेही त हुनुपर्छ नेता भएपछि त।
तर जवाबदेहिता त पटक्कै देखिएन नि।
हामी र उनीहरूमा फरक त्यसैले हो नि। हामीले त के के भनौँ भने, तर उहाँ नेता भएपछि एउटा जवाबदेही, जनताको लागि आश्वस्त पार्ने भएको कुरालाई भन्न सक्ने तागत पनि त हुनु पऱ्यो। त अहिले हेर्दाखेरि के देखिन्छ भने जेनजीले एउटा अघि तपाईँले कुरा उठाउनु भएको मैले भन्दै थिएँ, नेपालको राजनीतिमा एउटा नयाँ एउटा सोचाइमा पुर्याइदियो सबैलाई। जस्तो एउटा त्यो एउटा ऊ भन्छ नि त्यो एउटा प्रेसिपिटेट गर्ने फ्याक्टर एउटा झिल्को लगाइदिने, जस्तो अब शेरबहादुर, ओली, फलानु, प्रचण्ड यो यिनीहरूबाट हुँदैन, अर्को जेनेरेसनमा ट्रान्सफर गर लिडरसिप यहाँ त्यहाँ भन्दै आएका मान्छेहरूलाई एउटा त्यो फ्याक्ट त्यो समूहलाई ती सोच्ने मान्छेहरूलाई पनि अहिले अलिक बल दियो।
बलिदियो
र एउटा कुरा अर्को कुरा चाहिँ के भन्नु भने चाहिँ अस्ति मलाई त्यो एकजना कसले लेखेको थियो, मलाई त्यो चित्त बुझ्यो त्यो कुरा, यो रिस्ट्रक्चरिङ नेपाली स्टेट त्यो ए होइन, अलि यो डिकन्स्ट्रक्सन, यो त्यसलाई के भन्छ नेपालीमा विकल्प, त्यो त्यसलाई त्यो एउटा चाहिँ बेला आएछ है।
डिकन्स्ट्रक्सन
नेपाली स्टेट त टोटल कोल्याप्स भयो नि त अस्ति त, ए
हो, झन्डै 2-3 दिन त हामी त स्टेटलेस
स्टेटलेस भयो नि त। न प्रेसिडेन्टको कहाँ छन् थाहा छैन, प्राइम मिनिस्टर कता छन् थाहा छैन, केही न अर्डर छ केही छैन।
थाहा छैन, पुलिस कहाँ छ थाहा, भाग्या छ।
अब लास्टमा गएर त्यो त्यहाँ मान्छे भोलिपल्टको दिन हत्या भएपछि अनि आर्मीले अनि कसले भनिदियो र अनि आर्मी कहाँ जाऊ भन्नु के अरे के के गर्यो त्यहाँबाट, अनि आर्मी बिचमा आएर त्यो अब भित्रको कुरा त अरू पनि छैन, राष्ट्रपति कहाँ आर्मी गएर सेक्युरिटीका मान्छेहरू गएर अनेक कुरा भनेको कुराहरू होइन, राजीनामाको कुरा आएको, फलानु कुरा राष्ट्रपतिले रिफ्युज गर्नुभयो भन्ने कुराहरू, ओलीजी त खुरुको गरेर उहाँ त लिएर जानुभयो, अहिले फुर्ती गर्नुहुन्छ, मैले कहाँ बोलाएको थिएँ भन्नुहुन्छ, उहाँले त्यसलाई राजीनामा गर्दैन, म हाउस डिजल्भ गर्न दिनु हुँदैन भन्नुपर्छ नि, मैले सिफारिस गर्ने हो भन्नु पर्थ्यो नि त, गर्न सक्नुभयो नि त।
हो, राजीनामा दिएर मकवानपुर गएर मकवानपुरमा ब्यारेकमा गएर
राष्ट्रपतिले त भन्नुभयो भन्ने बाहिर आएको छ अझै।
हो,
अब त्यो कुरा उहाँले खण्डन गर्नुभएको छैन, खण्डन नगरे कसले सायद त्यो होला, त्यो के अरे राष्ट्रपतिले म त राजीनामा त गर्दिनँ, मलाई बरु मेरो ज्यान जाओस् भन्नु हो भन्ने कुरा छ होइन।
होइन व्यवहारले पनि त्यो देखिन्छ।
त्यस कारणले त्यो अवस्थामा एउटा अराजक स्थिति, नेपाली स्टेटै टोटल कोल्याप्स भएको, स्टेटै रहेन रहेछ भन्ने देखियो। अब र भोलि सानो एउटा घटनाले गर्दा यो स्टेट काम लाग्दो रहन्छ, तपाईँको आर्मी 90,000 आर्मी पनि काम लाग्दो रहन्छ, पुलिस आर्मी पुलिस पनि लाग्दो रहन्छ, सबै केही पनि लाग्दो रहेछ भन्ने कुरा चाहिँ अस्ति एकजना उसले भनेको थियो।
झन्डै 1.25 लाखको पुलिस फोर्स।
अनि यो हामीले पढेको विद्यामा स्टेटका चारवटा एलिमेन्ट हुन्छन् स्टेट होइन, जनता, सङ्गठन, सरकार, सोभरेन्टी, टेरिटोरी, यी चारवटा एलिमेन्ट हुन्छन्।
हो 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 हो
यी कुनै एलिमेन्टहरू सरकार, सोभरेन्टी, फलानु भन्ने पनि रेलिभेन्ट हुँदो रहेछ। आखिर जनता मात्रै रहेछ एउटा जसले निर्णय गर्दो रहेछ त्यो यी चारैवटालाई, तिनटै फ्याक्टरलाई, पिपुल
हो हो त्यो कुन के राख्ने नराख्ने, त्यसको कति अनर डिसअनर गर्ने भन्ने त फाइनल त मास रहेछ नि त।
आखिर पिपुलले हुँदो रहेछ नि, पिपुलले रूपान्तरण गर्न सक्ने रहेछ नि त।
पिपुल
जस्तो अब जेनजीकै एउटा के कारणले जेनजीको आन्दोलन त्यस्तो भयो अर्को कुरा हो, एउटा हुन्छ त्यो।
उदाहरण भयो,
अब रेभोल्युसनमा त्यस्तो कुराहरू क्लिक गर्छ कहिलेकाहीँ,
ट्रिगर भयो। जस्तो 35 सालकै भन्यो भने जुल्फिकर अली भुट्टोलाई चाहिँ फाँसी दिएको विरोधमा ज्ञापन पत्र दिन गएको जुलुस जनमत सङ्ग्रहमा पुग्यो।
दिएको बारेमा दिन गएको बाटोमा लाठीचार्ज भयो, अनि हाम्रो विद्यार्थीहरू बलबहादुर केसी, कैलाश कार्की, शरण मल्ल तिनजनाले मलाई कन्ठै छ अब होइन, त्यो घर अनि त्यो बहानामा राजालाई बाजे बेलुका बिहानै उठेर 6:45 बजे राजा वीरेन्द्र त्यति बेला टिभी थिएन, रेडियो सुन्दाखेरि त आगे प्यारा पर जाके भनेर भाषण गरिरहेको जन्म सङ्ग्रह यहाँ त्यहाँ भन्यो।
हो हो हो, सरकार राजीनामा मागे। हो,
अब त्यस्तो खालको एउटा घटनाले एउटा हुन्छ, त्यही एउटा भएको छ।
ट्रिगर हुन्छ,
र नेपालको इतिहासमा I think यो पार्टी सिस्टममा हाम्रो अहिले डेमोक्रेसीको लागि चाहिँ मलाई चाहिँ यो राम्रो अपर्च्युनिटी हो। मैले यसलाई सकारात्मक रूपमा, नेगेटिभ रूपमा लिनु भए पनि तपाईँले चाहिँ नेसन स्टेट कुनै बेला कोल्याप्स पनि हुँदो रहेछ भन्ने पनि सिक्दो रहेछ।
सबक सिक्ने पायो।
यो अब त ओली आउन् कि प्रचण्ड शेरबहादुर भन्ने कुरा भएन, फलानु अर्को भएन, यहाँ त यो मुलुकै पो टिक्छ कि टिक्दैन भन्ने भयो। यहाँ चाहिँ केओटिक कन्डिसन भएर अनार्की फैलेको भयो अस्ति। कोही पनि न राष्ट्रपति छ, न प्रधानमन्त्री छ, न कोही छ।
कुनै पनि नाममा।
आर्मीले पनि ट्याकल गर्न सक्दैन। नेपालको आर्मीको त्यत्रो ठुलो त्यो होला पो जस्तो पनि लाग्दैन होइन। अब उसले त्यो उसलाई त अरूले युज गरेर 70 सालमा पनि राजाले कु गराएको हो।
हो हो,
आर्मीले जहिले पनि वास्तवमा त्यो यसै हेर्दा कहिलेकाहीँ हेर्दाखेरि एकातिरबाट हेर्दा सकारात्मक पनि देखिन्छ नेपालको आर्मीको।
पोलिटिक्समा चाहिँ संलग्न
46 सालमा पनि मार्न त सकिँदैन सरकार भनेर चाहिँ भनेको, 62-63 पनि त कोसिस गरेको हो।
हो हो, 62-63मै।
ज्ञानेन्द्रले त लास्टमा गएर त आर्मीले
र यहीँ एकजना पहिलाको उपरथीले मलाई के बताउनु भयो भने त्यो 62-63को जनआन्दोलनपछि जुन संसद पुनर्स्थापना भएको थियो, पुनर्स्थापना भएको संसदको पहिलो बैठक भाँड्नका लागि राजदरबारबाट आदेश दिएको थियो। कटुवालको किताबमा पनि छ, आदेश दियो। जङ्गी अड्डाले पनि त्यसको उपत्यका गणलाई पृतनालाई आदेश दियो। पृतनाले आदेश दिइसकेपछि फिल्ड कमान्डरले लिखित माग्यो, फिल्ड कमान्डरले लिखित माग्यो, लिखित दिन कोही पनि तयार भएन। त्यसकारण त्यो कार्यान्वयन नै भएन र कसैले स्पष्टीकरण मागेन भन्दाखेरि त्यसको एउटा आफ्नो
एउटा मैले यसो हेर्दाखेरि एकातिर हेर्दाखेरि त्यो आर्मीले चाहिँ जनतालाई मारेर त सम्भव हुँदैन भन्ने खालको कुरा गर्दो रहेछ क्या।
त्यो चाहिँ पोजिटिभ पार्ट भयो।
त्यो एउटा पोजिटिभ देखिन्छ। अब अर्कोतिरबाट हेर्दाखेरि चाहिँ अब पहिले अलिक कन्जर्भेटिभ हो कि के हो कि भन्ने जस्तो कहिलेकाहीँ त्यो देखिन्छ। यसैपालि पनि अब त्यो चाहेको भए त्यति बेला त्यसले
चार्ज गर्न सक्दैन त।
हातमा लिन सक्थ्यो नि त, आर्मी जनरल एम्बिसियस भइदियो भए, पोलिटिसाइज भइदियो भए होइन।
हो,
तर अनि त्यहाँ अब त्यहाँ त्यो बोलायो, त्यहाँ बोलायो जनजीवालाले त्यहाँ गए। त्यहाँदेखि हामीले उनीहरूले त्यो तपाईँलाई थाहा छ त्यो त उनीहरूले क्वेसन गरे, तपाईँले किन बोलाउनु भएको हामीलाई, कु गर्नलाई हो भन्यो।
परिस्थिति साम्य हो,
होइन, त कु गर्ने भए त तपाईँलाई बोलाउनै थिएन भन्यो सिगदेलजीले, त्यो भन्नुभयो।
बोलाउनु भन्यो। हो हो,
त्यो होइन, त्यो भनेको मतलब ए त्यसो भए अनि जब दुर्गा प्रसाईलाई देखेपछि कति छोडेर हिँडे, ए दुर्गा प्रसाई हाम्रो होइन भने।
सबैले बाइकट गरेर हिँडे, हामी
त्यस कारण त्यो एउटा त्यसले के देखाउँछ भने हामीले जुन अन्डरमाइन गर्दै आएका थियौँ नयाँ जेनेरेसनका मान्छेहरूमा त्यो बुद्धि हुँदो रहेछ, त्यो चाहिँ चेतना हुँदो रहेछ भने होइन रहेछ।
चेतना छैन।
उनीहरूको इन्टरभ्यू आज तपाईँ हेरिदिइरहनु भएको छ, त्यो आर्मी जनरलसँग गरेको वार्ता, सिधा सिधा कुरा गरेको कुराहरूबाट तपाईँले के अब यो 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 नेताहरू भन्दा त तिनीहरू
हो, सिधा सिधा कुरा गरे। हो, अनि त्यहाँबाट दुर्गा प्रसाईलाई स्टेक होल्डर भनेको बरु फार साइटेड जस्तो, फार साइटेड इनलाइटेड।
धेरै इन्लाइटन रहेछन् भनेर छ। त्यस कारण मलाई चाहिँ के यसमा मैले एकदम सकारात्मक रूपमा यो मुभमेन्टलाई लिएको छु। अब
यो भयो सर। जस्तो मैले सबकको कुरा भन्दाखेरि जुन यो 2 महिनासम्म आउँदाखेरि जस्तो खास गरिकन सबभन्दा ठुलो पार्टी नेपाली कांग्रेस आज सबभन्दा त्यसैकोबाट नेतृत्व के गर्ने भन्नेमा उसको इतिहासकै सबभन्दा लामो बैठक गर्दैछ, 1.5 महिनाभन्दा बढी छ, सरे सरै छ। अहिले हामीले कुरा गरिरहेका बेला फेरि अर्को बैठक बोलाएको छ शनिबारलाई, होइन?
के शनिबार सर
फेरि शनिबारलाई सरिसक्यो, शनिबारलाई बोलाएको छ।
मलाई थाहा छैन,
अब एमाले भित्र तपाईँले ओलीजीको देखि नै हाल्नुभयो त्यो हुङ्कार, होइन?
देखिहाल्यो, देखिसकेँ। औ
2-4 दिन चुपचाप थियो, नुर गिरे जस्तो, त्यसपछि अर्को हुङ्कारले परिस्थितिलाई विस्फोटक।
तर उहाँलाई बिगार्छ त्यसले।
यसले चाहिँ त जुन जो सच्चिनु पर्ने भनेर सडकले भनेको थियो नि, सच्चिनेहरू त झन् मत्तिएको जस्तो चाहिँ देखिँदैछ नि।
यसले गर्दाखेरि के हुन्छ भने सकेनन् भने अब सबै जनता पनि विरक्ति हुन्छ ती। अनि भोलि एउटा कुनै एउटा जसले अगाडि लिडरसिप दिन्छ त्यसको पछि फेरि लाग्छन्। जस्तो अब अहिले प्रशस्त दबाब चाहिँ परेको छ, त्यो पनि एउटा फ्याक्टर छ। जस्तो कङ्ग्रेसभित्र पनि यत्तिका लम्ब्याउनु एउटा क्षमता के भनेदेखि स्वार्थको लडाइँ हो त्यो, तपाईँलाई थाहा छ नि।
हो
अब एक थरी चाहिँ अलिक रूपान्तरणमा जानुपर्छ, अगाडि बढ्नुपर्छ, यो अहिलेको परिस्थितिलाई बुझ्नुपर्छ, जेनजेको कुरालाई पनि बुझ्नुपर्छ। अब हाम्रो पुरानो ढर्राले चल्दैन भन्ने एउटा प्रोग्रेसिभ एउटा फरवर्ड लुकिङ अगाडिको बाटोलाई हेरेर एउटा समूह निस्किएको छ, त्यसले एसर्ट गरेको छ, टेक्निकल्ली करेक्ट पनि छ, 54%ले माग पनि छ।
समयको माग पनि त्यही छ।
अब एक थरी जुन छ नि जसको पपुलर बेस छैन, अब हरायो चुनावमा सबै हारेका most of them are defeated होइन।
हो,
अब त्यसले चाहिँ होइन त्यहाँ यो सिटमा त्यो सानो छुसी कुरामा अडिएको छ कुरा। अब के हुनसक्छ आउने चुनावको लागि आफ्ना मान्छेलाई ठाउँ ठाउँमा टिकट बाँड्ने अनि गर्ने, त्यो त पुरानो सोच भयो नि, त्यसले त पार्टी त खतम हुन्छ नि।
टिकट बाँड्ने।
र नेपाली कङ्ग्रेसको पनि यति बेला चाहिँ एउटा टर्निङ पोइन्टमा छ। अब पहिलोपल्ट यति ठुलो क्राइसिस, जस्तो लिडर चाहिँ जस्तो बीपी कोइराला जस्तो भएदेखि एउटा डिसिसन गरिहाल्छ, जस्तो यस्तो गरिदिने भन्ने हुन्छ क्या एउटा।
ए हो,
तर त्यो लिडरसिपको कुरा हो।
जस्तो ठ्याक्कै शेरबहादुरजीको देख्दाखेरि सुरुमा उहाँले त्यत्रो चाहिँ उसका बावजुद उहाँमाथि भौतिक अट्याक भयो होइन, उहाँको मिसेसमाथि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो आर्जुमाथि भौतिक अट्याक भयो, सबभन्दा दुर्दान्त कुरा भयो होइन, त्यो आफ्नो ठाउँमा छ।
अनि
तर त्यसपछि पनि उहाँ निको भएर आइसकेपछि बडा सौम्य खालको स्टेटमेन्ट दिएर म कार्यभाग दिन्छु भनेर त जानुभयो।
समय बोलेको छैन
तर सिङ्गापुरबाट फर्केर आइसकेपछि र यो पछि ओलीजीले जुन वितण्डा मचाइराख्नु भएको छ, यो समेत परिस्थिति देखिसकेपछि होइन फेरि म चाहिँ रहिरहनका लागि रिइन्स्टेट जस्तो नि जुन
त्यो हो भने शेरबहादुरजी हुँदैन। शेरबहादुरजीको डे गइसक्यो, ओलीको पनि दिन गइसक्यो।
ओलीले जतिसुकै उहाँकै पार्टीभित्र पनि त छ नि त, अर्कै समस्या छ नि त, जनतामा अहिले त्यो समस्या आइसक्यो।
तर यिनीहरू पटक्कै समस्या छ,
ओले अब मान्छे दिक्क भाषण सुनेर वाक्क हुन्छन् अहिले। त्यो जो अहिले शेरबहादुरले चुप लाएर बसेको हुनाले उसले ए बरु शेरबहादुर त अलिकति उ त रहेछ, विशेष त म्याच्योर त रहेछ, परिपक्व जस्तो रहेछ, उसले मिलाउन खोज्दैछ पनि भन्दैछन्।
किनभने यो विषय छ भन्ने थियो।
अब मिलाउन खोजेर उही त्यही 5-6 जनाले दबाबमा त्यता लाग्यो भने यो पार्टी मेरो विचारले त फुट्दा राम्रो हुन्छ नेपाली कङ्ग्रेस, किनभने त्यो अब यिनीहरूको पछि लाग्दैन जनता।
कङ्ग्रेस ए किनभने आधारभूत त्यो मान्यता फरक परिसक्यो नि।
किन आज किन तपाईँ पपुलेसन साइज हेर्नुहोस् न, अब नयाँ जेनेरेसनको 18देखि 30 वर्ष 35 वर्ष हामी प्लस हामीहरू जो अलिक सोच विचार गर्ने जनताहरू धेरै अगाडि, नेपाली जनताहरू धेरै बुझेका छन् क्या।
हो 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 हो
अहिले गाउँघरमा पनि गाउँघर सबै यो यतिकै एनालिसिस गर्न सक्ने क्षमता छ।
छ।
गर्दाखेरि त्यति सजिलोसँग कसैले त्यो अब पुरानो ढर्राबाट यो गरेर त्यो गरेर यसो भने उहाँ त्यो गएर कुर्सीमा बसेपछि भोलिपल्टै फालिनुहुन्छ उहाँहरू, अर्को विद्रोह हुन्छ, के गर्ने
तर अहिले छाँट त सरले भने जस्तै एउटा गगनजीहरूले प्रतिनिधित्व गरेको एउटा समूह होइन, एउटा धारा, अर्को चाहिँ देउबा पूर्णबहादुरजी सिटौलादेखि शेखरसम्म आइपुग्दाखेरि पनि शेखरजीको नि कहिले यता कहिले उता जस्तो देखिन्छ। सरले काङ्ग्रेसलाई नजिकबाट बुझायो भने भन्नुभयो कि त्यहाँभित्रको त्यो विरक्ति, त्यो जुन जमेको पोखरी भन्दा त बरु फुट्नु ठिक, अनि जमेको
हुन्छ होइन। त्यो त एउटा फरवर्ड लुकिङ हो नि, एउटा फरवर्ड लुकिङ त हुन्छ नि। नेपाली कङ्ग्रेस पनि पहिले धेरै फाटेकै हो नि, शेरबहादुरले फाटेर जानुभएको हो होइन, सबै हो गणेश मान्छेले छोडेर जानुभयो, अनेक भयो नि, धेरै कुरा भयो नि त पहिले त्यस्तो हुन्छ क्या।
हो
अनि गर्दाखेरि एउटा यो राम्रै भएको छ, किनभने यो दबाब नभइकन पनि परिवर्तन हुँदैन। परिवर्तनको लागि इच्छाले परिवर्तनमा हुँदो रहन्छ क्या। अब अमेरिका जस्तो मुलुकमा ट्रम्पमा हेर्नुहोस् न इक्जाम्पल, अब त हामी त हाम्रो के कुरा गर्नु छ, त्यो ट्रम्पले हिजो तपाईँले हिजो त्यो उसको अहिले त्यो सेक्स स्क्यान्डल हो त्यो एपस्टाइनवालामा सारालाई तर्सायो, त्यो रिपब्लिकनहरूलाई सबलाई खबरदार नगर भनेर गऱ्योहरू, तर उनीहरूले पछाडि होइन यो त एसर्ट गरे, त्यो खोल्नै पर्छ त्यो फाइल भनेर गरेपछि जब उसले बुझेको पार्टीका सारा मान्छेहरू चाहिँ उसको एगेन्स्टमा लाग्ने भइसके भनेपछि हुन्छ म सही गरिदिन्छु लु पठाऊ भनेर एकै दिनमा सबै हिजो पास गरेर सही पनि गरिदियो।
एक्सनै चाहिँदो रहेछ। एपस्टिन फाइल सबका खोलिदिन्छु रे क्या भने हिजो बाध्य भएर सही गर्यो, सही गर्यो।
त्यो दबाब हेर्नु न त्यहाँ त्यो हालत छ त्यो अमेरिका मुलुक।
त्यो त एउटा डेमोक्रेटिक
एउटा डेमोक्रेसीको मोडल भनेर हामीले मानेको हो, त्यस कारणले मोडल भनेको पनि हामीले पढेको विद्यामा अब जो जुन कन्भेन्सनल पढाइ थियो त्यो काम लाग्दो रहन्छ।
जुन क्लासिकल हिसाबले हामी
अब अघि भने नि चारवटा एलिमेन्ट्स अफ the state भनेकोमा अब पिपुलले चाहेन भने भोलि जे पनि गरिदिन्छ।
हो हो तपाईँ इन्टिग्रिटी भन्नुहोस् वा के अरे एक्जिक्युटिभ भन्नुहोस् वा चाहिँ
अब भोलि यो जनताले भोलि के भयो भने त्यो जनताले चाहिँ नयाँ खालको रूपान्तरण गरिदिन्छ। त्यस कारणले एउटा चाहिँ यो रिस्ट्रक्चरिङ, यो स्टेटको जुन धर्रा चल्दै आएको छ त्यति ठुलो, सबभन्दा ठुलो ट्रेजेडी नेपालमा के भइदियो भने केही त भयो तर स्ट्रक्चरल ट्रान्सफर्मेसन हुनु जति हुनुपर्ने थियो, रूपान्तरण जति माओवादीकै कन्टेक्समा पनि त्यत्रो बवन्डर गरेर 10 वर्ष त जनयुद्ध गरेर आयो, उसले ठुलो कन्ट्रिब्युसन पनि गरिरहेको छ, जस्तो गणतन्त्र, धर्म समावेशिता, सबैलाई समावेशी लोकतन्त्रको कुरा, फलानु कुरा, यस्तो कुराहरूमा त्यो उसको एजेन्डा हो।
समानुपातिक यो
म एजेन्डा सेटरको रूपमा लिन्छु उसलाई पनि होइन। नेपाली कङ्ग्रेस डेमोक्रेसीको एजेन्डा सेटर हो। अब एमाले त थर्ड फोरमा आउँछ, उता अरू त्यो बहुदलीय जनवाद भनेको त पहिले अरू पसेकै कुरा भयो, नयाँ कुरा होइन होइन भनौँ न।
सोसल डेमोक्रेट त पहिले
अब अहिले अरूले भने जस्तै ऊ माधवजीले त्यो भन्नुहुन्छ नि, त्यस्तै हो।
हो हो
किन ओरिजिनली एजेन्डा सेटर त यिनीहरू हुन् नि, त्यो माओवादी नभएदेखि त्यसो भने बाबुरामहरू यिनीहरू जिद्दी नगरे भए भनौँ न, त्यो गणतन्त्र, धर्मसमावेशी के अरे त्यो धर्मनिरपेक्षता, त्यो त अहिले सबै हाम्रो सबै जीवितै छन्, उनीहरूलाई कुरा गर्दा थाहा हुन्छ नि, हामीलाई पनि उनीहरूले भनेका छन् नि, अन्डो शेरबहादुरले भनेको छ नि, बाबुरामले गर्दाखेरि धर्मनिरपेक्षको हाल्नु पऱ्यो बन्द छ, इन्डियामा गएर के के भनेर आयो हेर्नुला, यहाँ त्यहाँ भनेर आयो, त्यसैले उसले कमल थापाको त्यो किताबमा पनि लेखेको छ नि है।
जुन डेमोक्रेटिक धार भनौँ न हो पर्यो हो हो
अब भनौँ न यहाँ त सबैलाई सबै त लिभिङ छन् त, लिभिङ छन् त उनीहरू, they are still there. गर्दाखेरि के देखिन्छ भने त्यो एजेन्डा सेटरको हो, त्यसलाई अब हेर्छ। अब एउटा कुरा चाहिँ नयाँ कुरा चाहिँ के भएको छ भने अहिलेको सन्दर्भमा चाहिँ अब जेनजीहरू के गर्छन्, अर्गनाइज हुन्छन् हुँदैनन्, त्यो हुँदैन, एउटा मेसेज चाहिँ अब गयो जनतामा, सबैतिर गयो कि यिनीहरूले भनेको कुरा चाहिँ कतिवटा कुरा चाहिँ करेक्ट हो, जस्तो भ्रष्टाचार मुक्त हुनुपर्छ, अनि न्याय सुशासन हुनुपर्छ, यो नयाँ जेनेरेसनको मान्छेले पनि त्यहाँ पाउनु पर्यो, अब भोलि त्यस्तो खालको नि त्यो खालको अब दबाब चाहिँ बढ्दै जान्छ पार्टीभित्र पनि, त्यहाँ पनि जेनजे छ नि नयाँ जेनेरेसनको।
त्यो अलग कुरा भयो। सुशासन, भ्रष्टाचार, पार्टिसिपेसन हो।
अब हाम्रै छोराछोरी अब हेर्नुहोस् यसपालि चुनावमा मेरै अब घरमा कुरा हुँदाखेरि हामी त दिन्नौँ यो काङ्ग्रेसलाई, यो यिनीहरूलाई ओली सोली यो त पार्टीलाई दिने कामै छैन भन्छ।
मेरो छोरो 60-62 वर्ष उमेर भयो, उनीहरू फ्यामिलीको कुरा गर्दाखेरि मेरो नाति अब 25-26 वर्ष त उनीहरू त पहिले बालेन शाह भनेर यस्तोमा जान्छन्, यस्तोमा साइकोलोजी त्यहाँ बन्यो। र उनीहरूको पपुलेसन साइज हेर्नुहोस् त अहिले कति छ, नेपालको त यङ युथ हो नि।
पपुलेसन साइज भन्यो भने त एकदम ह्युज हो, 18 देखि 60 भित्रको चाहिँ 60%।
अब तपाईँ हाम्रो उमेरको, तपाईँ त यङ हुनुहुन्छ, म त मेरो उमेरको शेरबहादुरको देउलीको उमेरको मान्छेले मात्रै गरेर पार्टी चल्छ भने उनीहरूको आफ्नो पकेट जुन भोट छ त्यसले मात्रै पार्टी त बलियो हुँदैन। बडा गाह्रो कुरा छ क्या यो।
त्यो ठ्याक्कै यसैमा सर, जो पार्टी प्रणाली र शासन भनौँ न, यो एउटा आधारभूत रूपमा पोलिटिक्स भने त आदर्शले, एउटा कोड अफ कन्डक्टले, आचरणले चल्ने चिज पनि हो नि। केही नियम पनि छन्, आधारभूत रूपमा नियम छन्, संरचना छ, र फेरि पनि को मानिस कति समयसम्म काम गर्ने, कसले नगर्ने भन्ने उसैको आफ्नो डिग्निटी, आचरणको कुरा पनि हो। इन जेनरल भन्यो भने प्रधानमन्त्री कति पटक हुने होइन, राष्ट्रपति कति पटक हुने, पार्टीको अध्यक्ष कति पटक कति वर्षसम्म भइराख्ने, यो त बेसिक कुरा हो नि होइन।
कति पनि त्यही बेसी कुरा हो
एउटा मान्छे लाइफ लङ हुनुपर्ने, अरू कोही पनि हुनु नपर्ने, प्राकृतिक रूपले पनि अरूले किन राजनीति गर्ने, एउटै मान्छे सधैँभर त्यहीँबाट सांसद भइराख्ने अनि अरू किन लाग्ने, स्वाभाविक रूपले प्रश्न उठ्छ।
त्यही त। अनि त्यो के गरेर राजनीति गर्ने अरूले, तलकोले ऊ बुढो भइसक्यो केही छैन, त्यतै भएछन्, त्यही त। त्यस कारणले यो एउटा ह्युमन साइकोलोजी पनि के हो भनेदेखि वास्तवमा मान्छे मोरलले स्वार्थी त हुन्छ, त्यो स्वार्थलाई पनि लिमिट गर्नुपर्ने भएकोले यो कानुन श्याम नियम जस्तो अमेरिकामा पनि राष्ट्रपति दुईपल्टदेखि नहुने भन्ने बनाइदिए।
हो यस्तो कुरामा हो हो हो
अब अहिले ट्रम्पले चाहेर पनि त्यो हत्तपत्त गर्न गाह्रो, उसले चाहिरहेको छ हत्त पनि, तर बन्देज भइदियो नि।
गर्न गाह्रो छ, चाहिरहेको छ। पहिला निकै पैरवी पनि गरे, अहिले छाडे फेरि
अब बेलायतको एउटा आफ्नो बेलायतको चाहिँ मैले यसो हेर्दाखेरि मोरलले त्यहाँ पनि कुरा चलिरहन्छ, अब त्यहाँ पनि, तर उनीहरूको सर्टेन मापदण्ड 500-600 वर्षको इतिहास भएकोले होला त्यो चाहिँ जस्तो प्रायः एउटा चुनाव हार्यो भने सट्ट छोडिदिन्छ, लिडरले छोडिदिन्छ।
त्यो आदर्शले चलेन, गइहाल्छ।
अब 45 दिनमा पनि प्राइम मिनिस्टर, अनि 45 दिनमै छोडेका छन् उसले छोडी त है।
भनेको कुरा पुगेन भने लिज ट्रसले छोडेको भनौँ, लिजा ट्रसले छोडेको
त्यस्तो त्यो एउटा सिस्टम उनीहरूको छ, उनीहरूको त्यो एउटा मापदण्ड नर्म भनौँ। अहिले संसारमा के देखियो भने डेमोक्रेसीको लागि, अब हामी त जीवनभरि डेमोक्रेसी भनेर भनेको मान्छेहरूको लागि पनि के भने हाम्रो पनि थटमा, थट प्रोसेसमा, कल्चर, पोलिटिकल कल्चर यो रिस्ट्रक्चर नै चाहिने भयो। नयाँ हामीले अब मोरालिटी हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भन्छौँ, नभई त डेमोक्रेसी चल्दैन, मिनिमम नभई त। अब म्याक्सिमम खोजेर चाहिँ आइडियल सिचुएसन चाहिँ हुँदो रहन्छ। त्यस कारणले कानुन बनाएर संविधान बनाएर मात्रै त हुँदो रहन्छ। पोलिटिकल कल्चर नेतामा छैन, हामीमा छैन भने घरमा चाहिँ सामन्ती, हिजो कसले भन्दै, अनि अब एउटा दलितसँग तपाईँले चाहिँ घरमा मैसावती यहाँ अफिसमा बाहिरतिर सँगै खानुहुन्छ, बस्नुहुन्छ, गर्नुहुन्छ, भरे बाबुआमा बुढाबुढी घरमा छन् भने एउटा कामी दमाई भनौँ न, त्यस्तै परिवार यस्तै कोही लग्यो भने त्यहाँ अझै पनि घरमा त्यो छुवाछुत छ।
हो। ठ्याक्कै त्यही। अनि बजारमा मासमा चाहिँ हामीलाई समस्या छ, हो हो, दिमागमै बसिरहेकै छ।
तपाईँ हामीको दिमागमा त त्यो यहाँ बसेको छ क्या। त्योबाट मुक्त पाउनको लागि त नयाँ सोच, नयाँ त्यो नेताहरूमा ड्राइभ देखिँदैन त्यो खोइ। त्यो एउटा समाजलाई रूपान्तरण गर्ने। हिजो त्यो उनको परिवारको के सन्जय इन्टरभ्यू मैले हेर्दै थिएँ, यो गर्दै थिएँ, त्यो यात्रीसँग मैले त्यो हेर्दै थिएँ, मैले त्यो
सन्तोष परियारको हो हो, बिचरा राम्रोसँग बताइरहे हो। ठ्याक्कै यसैमा नि सर, जस्तो अहिले परम्परागत पार्टी र एउटा यो वैकल्पिक नयाँ राजनीति भनौँ न, समावेशी समानुपातिक सबै नयाँ इमोसनलाई प्रतिनिधित्व गर्ने पार्टी बनाउने भन्ने अनेक नयाँ पार्टी पनि आएछन् होइन। यो झन्डै 125 पुग्नेमा केही परम्परागत भनेको काङ्ग्रेस, एमाले, अहिले प्रचण्डजीहरूको भनेको नेकपा, यी तिनटालाई छाडिदिने हो भने अरूलाई नयाँ वैकल्पिक भन्ने, र त्यो वैकल्पिक भनिएको भित्र सरले राजनीतिको सार तत्त्व वा एउटा अहिले हामीले भने स्ट्रक्चरल चेन्ज भनौँ न, नयाँ परिस्थितिलाई समात्न सक्ने र सैद्धान्तिक आधार पनि वा त्यो लोकरिजाइ पपुलिजमको असर पनि छ नि संसारभरि अहिले दौर त, के देख्नुहुन्छ यसलाई हामी कहाँ?
सब यसमा यसो छ, यो 100 अब 80-90 पार्टी थियो होला, हिजो अझै 120 थियो होला, अहिले 125 पुगे, त्यसले ठुलो कुरा होइन।
125
यी त एलिमिनेसनमा जान्छन् भोलि।
स्वाभाविक छ
तर एलिमिनेसन अब नजाने पार्टी भनेका यी हामीले ठुला भनेको पार्टी जुन छन्, 4-5 वटा 3-4 वटा जति छन् अहिलेलाई, तर उनीहरू पनि विखण्डनमा डिसइन्टिग्रेसनमा जान्छन् कि जस्तो छ अब।
अहिले
किनभने त्यहाँभित्र पनि अब केही न केही ट्रेन्ड डेभलप भइरहेछ। जस्तो अब कङ्ग्रेसभित्रै भोलि त उहाँले सम्हाल्न शेरबहादुरजीले चाहिँ समाधान निकाल्न सक्नु भएन भने भर्टिकल्ली त त्यो अब 54% अब कानुनमै त्यहाँ उनीहरूको विधानमै लेखेको छ, 40%ले माग्यो भने त्यो त बाध्यात्मक छ, त्यो दिनु पर्यो।
त्यो त भर्टिकल्ली छ, 40%ले मागेपछि दिनु बाध्यकारी छ।
त्यसलाई बाइपास गरेर 5-6 जनाको भरमा एक्जिक्युटिभमा हाम्रो सेन्ट्रल कमिटीमा मेम्बर भन्दैमा मेजोरिटीकै भरमा पेलेर लानु हो भने त्यो पार्टीको त फ्युचर पनि हुँदैन। किन त्यसलाई भोट दिँदैन भोलि जनताले, मै दिन्न नि, मैले किन दिने त्यो तिनीहरूलाई भोट? के चाहिँ उनीहरूले गरेर हिजो होइन, हिजो त गणतन्त्रको लागि एउटा कमन एजेन्डा थियो, डेमोक्रेसीको लागि, सबै यो व्यवस्थाको लागि त्यो एउटा त्यो चाहिँ सबैलाई युनिफाइङ, सबैलाई मिलाउने सिद्धान्त थियो एउटा, त्यो मोबिलाइजिङ आइडियोलोजी भनिन्छ, सङ्गठनात्मक सिद्धान्त थियो, सबैलाई सङ्गठन गर्ने सिद्धान्त।
के का लागि एउटा समय थियो समय थियो, त्यो त्यही बोकेको थियो त्यो बेला
अहिले त्यो त छैन।
छैन।
अब पार्टीमा यो मेजोरिटी तिनीहरूले ल्याउनै सक्दैन। अब सबैको ह्यान्डिक्याप छ, they are all handicap. यस्तो भइदिएको हुनाले यो एउटा टर्निङ पोइन्टको अवस्थामा आएको छ। यो हुनु राम्रो हो।
यस्तो बेलामा नयाँ पार्टी जन्मे र वैकल्पिक पार्टीहरू
अनि जो नयाँ पार्टीको मलाई के, किनभने यिनीहरूको जनस्तरमा त्यो मेसेज जानै सकेको छैन नि त। पार्टी खडा खडा गरेर, जस्तो अघि एउटाले मलाई क्वेसन सोधेको थियो, यो वीरेन्द्र बहादुर बस्नेतजीले हगि, उहाँ ब्याचमा बसेर अब बस्नु छ, उहाँको अरूभन्दा उहाँको मैले पढेँ प्रेस कन्फरेन्सको, उहाँको अलिकति प्रोफेसनल एग्रिकल्चरहरू कसरी उहाँको अरूभन्दा अलिकति रूपान्तरण कसरी गर्ने, यो पार्टी पोलिटिक्स भन्दा नि यो विकासलाई कसरी लाने, जनस्तर कसरी बढाउने, सुशासन कसरी गर्ने, म 6 महिनामा आरएनएसी म ठिक पारिदिन्छु भनेको छ उसले।
ए अँ गतिशील लोकतान्त्रिक पार्टी खोलेको। अन्त ठिकै
मलाई भयो भने म यो आर्मी जुन नेपाल एयरलाइन्सको म भनौँ न त्यस्तो कुराहरू गर्दाखेरि अब बिचराको उहाँको इच्छा मलाई पनि मन पर्यो, तर त्यो जनस्तरमा कति उहाँ पपुलर हुन सक्नुहुन्छ भोलि, र उहाँको सङ्गठन गर्ने उहाँले मात्रै बोलेर त हुँदैन, कि त उहाँ क्यारिजमेटिक लिडर भयङ्कर ठुलो भएर उहाँले अपिल गर्ने, एकाएक मान्छे भेला गर्ने, पछि लाग्ने कि त हुनु पऱ्यो, त्यो एपिल हुनु पऱ्यो।
कुरा ठिक छ, पपुलर हुने र भोटमा ट्रान्सफर हुने, देशभरिलाई अपिल गर्ने,
ए व्यापारी त भोलि अर्कोले भन्छ यो व्यापारी हो, यो पैसाको आयो भन्छन्, त्यसलाई काउन्टर गर्नु पऱ्यो।
फेरि कमिसनको केसको आउला।
त्यस कारणले उहाँको सङ्गठन, उहाँका पछि लाग्ने मान्छे यस्तै शुद्ध मान्छेहरू, राम्रा मान्छेहरू, राम्रो मान्छेहरू कति हुन्छन्, त्यो मेसेज, उहाँको मेसेज जनस्तरमा कति पुग्छ त्यसले निर्णय गर्छ। उहाँले 5-7 वटा भोट ल्याउनु होला अब भनौँ न, तर त्यसले त केही हुँदैन। भोलि उही कोaliसनको टाइममा गभर्मेन्ट बनाउँदाखेरि त्यो हर्स ट्रेडिङमा मात्रै काम लाग्ने हो, त्यो त खास केही हुँदैन, रूपान्तरणलाई त हुँदैन।
उयो हर्स ट्रेडिङका लागि
त्यस कारणले मैले हेर्दाखेरि चाहिँ सानो पार्टीको समस्या भन्दा पनि ठुलो पार्टीको समस्या मैले देखेको छु।
ए
यो ठुलो पार्टीले अहिलेसम्म जुन हाम्रो कन्भेन्सनल थिङ्किङ यिनीहरूले चाहिँ रूपान्तरण गर्दै आएका हुन्, यत्रो सङ्घर्ष पनि गरे भनौँ न। काङ्ग्रेसले अब त्यति बेला गर्दै गर्दै लोकतन्त्रको लागि भन्दै आयो, अब पछाडि चाहिँ कम्युनिस्ट पार्टीले आफ्नै किसिमले गर्यो होइन, पुष्पलालजीले गणतन्त्रको कुरा गर्नुभयो, त्यो कसैले पनि वास्ता गरेको थिएन। पछि आएर अहिले पुष्पलाल भन्छन्, पुष्पलाल गद्दार भनेर हामीले सबै देखाएका थियौँ, गाली गलोज फलानु तुलसीलाल पुष्पलाल फलानु यो शम्भुरामहरू सबै मारामार नि।
भन्ने हो।
अनि यो मोहन विक्रम, म त सबैलाई यिनीहरूको सबै पढाएको छु, सबै मेरो किताबमा होइन त्यो त गरेको छु।
मोहन विक्रम, मनमोहन, निर्मल लामा,
अनि त्यो गद्दार एउटाले अर्कोलाई गद्दार भन्ने त्यस्तो खालको देखिन्छ। गर्दाखेरि अब अहिले समस्या के भने यो ठुलो पार्टीको म्यानेजमेन्टको व्यवस्थापनको समस्या हो, त्यो हाम्रो समस्या होइन, जनताको होइन।
त्यो पार्टीहरूको समस्या।
एउटा कोर्स त नेचुरल कोर्स त लिन्छ भोलि, यिनीहरू विखण्डन भए पनि त जनताले भोट दिन्छन्, अलि दिन कोaliसन गभर्मेन्ट होला, अलि अस्थिरता होला, सिस्टम चाहिँ बस्यो भने त, सिस्टम बस्यो भने त गभर्मेन्ट आउने जाने त के भयो, बेलायतमा त भयो नि, बेलायतमा नि भयो नि।
फेरि त्यही चक्रमा त त्यसले त केही फरक पर्दैन, बेलायतमा केही फरक पर्दैन। 4 वर्ष
अहिले इन्डियामा पो मोदी आएको भएले 11 वर्षसम्म त्यसले अहिले चलाइरहेछ, त्यहाँ पनि त भएको हो नि।
त्यहाँ पनि पहिला
मैले देखाएको छु वाजपेयी 13 दिनको दिन म राजदूत थिएँ, 13 दिनको दिन उहाँ गभर्मेन्ट हल्यो, त्यसपछि आयो देवेगौडा आए, फेरि अझ भयो, यसो त्यहाँ पनि नभएको त होइन नि।
हो एचडी देवेगौडाको 13 दिनमा
तर त्यहाँको र यहाँको फरक के छ भने त्यहाँको व्यवस्था हल्लिँदैन, डेमोक्रेसी हल्लिँदैन, यहाँ त्यो सिस्टमप्रति क्वेसन हुँदैन।
अहिले हालै त्यहाँ गृहमन्त्री अमित शाह, ठ्याक्कै अहिले सरले भनेकै कुरा त्यहाँ अमित शाहले पनि भनिहाल्यो नि, एउटा बिहारको बेला एउटा प्रोग्राममा कसैले सोध्यो नेपालमा जेनजीको यस्तो भयो उस्तो भयो, लद्दाखमा यस्तो भयो, तिमीहरू कहाँ के हुनसक्छ भन्दा होइन यो इन्डिया हो, यहाँको हाम्रो चाहिँ स्टेट मेकानिजम चाहिँ स्ट्रङ छ, यो नेपाल होइन भन्यो क्या।
यहाँ चाहिँ अब हो होइन, त्यो त देखियो नि, मणिपुरमा त्यत्रो मान्छे मरिरहेको छ, आन्दोलन चलिरहेको छ, काश्मीरमा लडाइँ चलिरहेको छ, अरू ठाउँमा नथिक चलिरहेको छ, हरेक ठाउँमा के के न के के भइरहेको हुन्छ।
मणिपुरहरू, लद्दाख, नर्थ इस्टका अविभाज्य।
त्यो चाहिँ त्यसैले उही माइरेन विनरको म जहिले पनि मेरो एमआइटीको प्रोफेसर हो, उसले उसँग मेरो फ्रेन्डसिप पनि थियो, घरमा मेरो घरमा मलाई युएनमा म जाँदाखेरि एमआइटीमा मैले 2-3 दिनबाट लेक्चर पनि राखेको थिएँ मेरो यो माइग्रेसनको बारेमा, मेरो किताब माइग्रेसनमा निस्केको थियो।
हजुर हजुर,
त्यसले के भन्छ भने इन्डियाको पोलिटिकल सिस्टमको ठुलो स्कलर हो त्यो। अनि उसले के भन्छ भने इन्डिया भनेको चाहिँ एउटा 14 चक्के ट्रक हो, अब एउटा दुईवटा तिनवटा चक्का पङ्क्चर भयो भने पनि त्यो चलिरहन्छ, त्यसले छैन भन्थ्यो।
ट्रक त्यो चलिरहन्छ चलिरहन्छ चलिरहन्छ।
अब एउटा किनभने इन्डियामा पनि एउटा के आइरहेछ भने त्यो चिन्तन चाहिँ के भने यो अलिकति यो धर्म राजनीतिले गर्दाखेरि पोलराइज भएको हो।
पोलराइजेसन चाहिँ बढिया छ
अनि यो भोट अब अहिले यो बिहारको कुरा, हरियाणाको कुरामा यो भयङ्कर व्यापक, यो बाहिरबाट हेर्दाखेरि मेजोरिटी ल्याएको छ, तर भयङ्कर ठुलो त्यो तपाईँ पनि वाच गरेर नभएको होला है।
बिहारकै हो।
अब त्यो कति करेक्ट हो कति होइन, इन्स्टाग्राममा तपाईँले यसो हेर्नुभयो भने सारा नेपालकै जस्तो जेनजे त्यहाँ देखिन्छ, त्यहाँको मिडियाले कहीँ कभर गरेको देखिँदैन।
हो
यो के हो के हो, त्यो कसरी त्यो भिड आयो, त्यहाँ भाषण गरे पनि सुनिन्छ नेपाल जसै कराई भन्छ है।
हो करेंगे
त्यस कारण त्यहाँ पनि एउटा उथल पुथल, भनेको चिन्तन गभर्मेन्ट ऊ होइन कि व्यवस्थाको विरोध होइन कि यहाँ चाहिँ व्यवस्था विरोध भयो। अब यो मण्डलहरू उफ्रिने बित्तिकै राजावादी हौँ भन्ने, कोही हिन्दू राष्ट्र बनाउनु हौँ भन्ने यस्तो यस्तो कुराहरू आउने। त्यहाँ चाहिँ त्यो आइडियोलोजिकल कुरामा खालि यो धर्मको राजनीतिमा त्यहाँ छ।
भन्दा पनि त्यहाँ त सुशासन, एउटा रिलिजन र अर्को चाहिँ सुशासनकै प्रश्न छ त्यहाँ।
त्यहाँ सुशासनको प्रश्न र यो म्यानिपुलेसन अफ इलेक्सन, यसले भोलि यो साँच्चै नै जनताले चाहिँ बुझ्दै गयो भने अलिक बुमेराङ चाहिँ गर्छ अहिले गभर्मेन्टलाई। अब तपाईँले हेर्नु भने पपुलर त्यत्रो आज त्यो अघि पनि फिगर हेरेको थिएँ, पपुलर बनाउँदाखेरि करोडको फरक छ, उहाँ चाहिँ सिट चाहिँ त्यहाँ 25 सय ल्यायो तेजस्वी यादवको त्यो होइन 25 सिट छ।
हो हो
अब पपुलर कसरी त्यस्तो त्यो कसरी भयो त्यो?
पपुलर भोटमा त्यति धेरै छ होइन, तर सिटमा सिट मार्जिनमा चाहिँ त्यो फरक छ।
अब जस्तो अमेरिकाको त हामीले बुझ्यौँ त्यहाँ त फरक छ, तर यहाँको चाहिँ सोझै त्यो पैसा घुसपाएर उसले अलि त त्यो अलिक उसले पनि बोलाएको थियो।
त्यहाँ त इलेक्ट्रो कलेज अहिले त वैधानिक करप्सन भयो नि त्यहाँ त।
अहिले चाहिँ के भन्दैछ भने
1.5 करोड खातामा चाहिँ 10,000 हालियो,
पहिले चाहिँ चोरी चोरी भन्दै थियो, भोट चोरी भन्दै थियो।
भोट चोरी चाहिँ
अहिले अस्ति एउटा उसले तपाईँ चिन्नुहुन्छ राजदीप सरदेसाईले के भन्दै थियो भने, अनि राजदीप सरदेसाई अहिले त्यो एनडिटिभीहरू छोडेर उतातिर आज त अघि केमा थियो, उसमा थियो के अरे इन्डिया टुडे केमा थियो, अनि छोडेर उसले आफ्नो लाइनमा त्यसमा उसले के भनेको यो त चोरी भन्दा पनि यो खरिदी तन्त्र भयो, लोक भोट किन्ने जस्तो आएको छ, इलेक्सन कमिसन आफ्नो पक्षमा छ।
सरदेसाई पत्र खरिद
यहाँभन्दा त ब्ल्याटेन्ट यहाँ त इलेक्सन त राम्रो हुन्छ नि, मोरलेस त हाम्रो इलेक्सन छ भनौँ न अहिलेसम्म।
ए हाम्रोमा त अझसम्म त
अब हुन्छ कति ठाउँमा के होला, तर अब त्यहाँ चाहिँ भोट खातामा हालिदिएर अब पैसा गरेर सोझै किनेको हो नि त भोट, त्यो डेमोक्रेसी हो भने।
त्यहाँ वैधानिक रूपमा 1.5 करोड खातामा 10,000 का दरले पैसा हालिदिएर त्यस बापत सोचे किन्ने,
अब त्यस कारणले अब त्यहाँ पनि हेर्नुहोस्, त्यहाँ पनि विद्रोह चाहिँ हुन्छ, अब कुन लेभलमा हुन्छ भन्न सकिँदैन।
अझ त्यहाँ प्रलोभन 6 महिनापछि 2 लाख दिन्छु भने।
अब नेसन वाइडमा नभए पनि स्टेट वाइड त्यहाँ पनि विद्रोहले त होइन, विद्रोहले त अब फरक पार्दो रहेछ नि।
ठिक छ सर, अब हामी
जस्तो भिपी सिंहको तपाईँ टाइममा मण्डल कमिसनको बेला त्यो गभर्मेन्टै फालिदिए होइन, जयप्रकाश नारायणको आन्दोलन त्यसैले भयो, त्यहाँ पनि त्यहाँ नभएको होइन, मुभमेन्टले इन्दिरा गान्धीलाई नै अप्ठ्यारो पारेको हो सबै।
हो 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 फालिदिए हो हो अप्ठ्यारो पार।
त्यसैले त्यो इमर्जेन्सी लाग्यो, त्यसैले जनताको आयो अर्को भयो।
अनि धेरै जस्तो हामी कहाँ सर, जस्तो अब यति ठुलो सङ्कट आयो होइन, यसमा एउटा काम चलाउ खालले चाहिँ एउटा अन्तरिम सरकार बनाइयो होइन, अन्तरिम सरकारका बारेमा आफ्नै प्रश्न होलान्। अब दुईटा प्रश्न, जुन चुनाव भन्दा विकल्प छैन भन्ने एउटा चाहिँ फेरि संसद पुनर्स्थापना गरेर उही जोडजाड अथवा अर्को ढङ्गले चाहिँ समाधान गर्ने भन्नेमा बहस त छ नि हामी कहाँ अझै पनि। र अब ओलीजीहरूको कुरा आफ्नै ठाउँमा विचित्र छ। कङ्ग्रेस मोरलेस त अनिर्णयको बन्दी जस्तो बैठक पनि अनगोइङ भएको हुनाले बाहिर आउने भोइस र पार्टीले डिसिजन गर्ने भोइसमा फरक परिराखेको छ। यस्तो बेलामा हामी कहाँ अब चुनाव कि संसद पुनर्स्थापना भन्ने जस्तो जोडिन थालेको छ नि, सरले के देख्नुहुन्छ?
मेरो विचारले त अब अर्को विकल्प मैले त त्यो 23 कि 24 गतेको त्यो घटना घट्यो नि, त्यो दङ्गा भयो, सब मान्छे मारिए नि, 76जना भएको थियो त्यति बेला, 70को तर्क थियो।
दङ्गा फसाद
त्यो मारेको भने मैले भोलिपल्ट फेसबुकमा यहाँ लेखेँ कि अनि राष्ट्रपतिलाई अब अर्को विकल्प छैन, तपाईँ इन्टरिम यो कन्स्टिट्युसन भनेको हामीले पढेको विद्यामा के हुन्छ भने तपाईँलाई पनि थाहा छ कि यो नियम हुन्छ क्या, ग्रामर पढ्दा पनि हामीले स्कुलमा यो हुन्छ ग्रामर एक्सेप्सन टु the rule भनिन्छ, अपवाद हुन्छ, अनि अपवाद हुन्छ, यो अपवाद हो।
हो हो, एक्सेप्सनल त हुन्छ, एक्सेप्सनल त हुन्छ, अपवाद त हुन्छ। हो,
त्यस कारणले त्यति बेलाको परिस्थितिमा धन्न राष्ट्रपति एउटा कमिटेड एउटा डेमोक्रेट, कमिटेड डेमोक्रेट थियो।
ले स्ट्यान्ड गरे भएको कारणले
त्यो कारणले गर्दा रामचन्द्र पौडेलको ठाउँमा अर्को कोही भइदिए भए, अलि लुरे खालको भइदिए भए के हुन्थ्यो?
के हो
राजीनामा गर भन्दा गर्नु पर्थ्यो, अनि के क्या हालत हुन्थ्यो, अनि कसलाई बनाउने हुन्थ्यो त्यो स्थिति। त्यस कारणले ओलीले त खुरुक्क गर्नुभयो, सेक्युरिटीवालाले गरेर भने हामीसम्म गऱ्यो भने त्यो त कथा छँदैछ।
गर्दा
गर्दाखेरि त्यो मान्छेले चाहिँ त्यो परिस्थिति नबुझिकन ओलीजीले फुर्ती गरेर अहिले चाहिँ अनकन्स्टिट्युसनल, उहाँले कतिवटा कन्स्टिट्युसनल काम गर्नुभएको थियो।
त्यही त
तपाईँलाई थाहा छ विद्या भण्डारी भएको बेलामा मेरो त 85वटा मात्रै सिट छन्, मेरो पुग्दैन भन्दै गरेको थियो सिंहदरबारमा बसेर।
हो, दुई दुई पटक संसद
अनि गरे त अनि शेरबहादुरहरू उयो कङ्ग्रेस सबै गएर उहाँ गएर त्यहाँ शीतल निवासमा गएर 135-40 पुर्याइदिए राख्दाखेरि पनि लास पल्टाइदिएर विद्या भण्डारीले ओलीलाई कन्ट्रोल गरे होइन।
स्लो गर्दाखेरि पनि विघटन गरिरहेको थियो।
हेर्नु त 85 मेरो पुग्दैन आफूले भने, अन रेकर्ड म सुनिरहेको छु अहिले पनि।
हो
त्यस्तो उहाँ भन्ने मान्छेले यति बेलाको अवस्थामा ओलीजीको सकारात्मक भूमिका हुनुपर्छ। यसो परिस्थिति भइहाल्यो, यस्तो अब देशमा नहुनुपर्ने थियो, भयो, अब यसलाई अगाडि बढाउनुपर्छ, यो सिस्टमलाई बचाउनु पऱ्यो, संविधानलाई गर्नुपर्छ। अब भनौँ न, अब अहिले उहाँले जोरी खुलेर के हो, के चाहिँ हुन्छ र? खालि मलाई चाहिँ समस्या के भने अब यो हिजोको घटना त त्यो त कहिलेकाहीँ हुन्छ, हिजो त्यो घटना भइदिएको त्यो राम्रो भएन।
त्यो त जुन सिमरामा भयो
भोलि चाहिँ अरूले एमालेलाई जाँदाखेरि अर्कोले प्रतिकार गर्ने, अर्कोले जाँदा अब भोलि बिपी कोइराला चाहिँ विराटनगर जाँदाखेरि त्यो उहाँ जेलबाट छुटिसक्नु भएको थियो, तर त्यो त्यो जनमत सङ्ग्रह अगाडि उहाँ बिचमा राजाले चाहिँ पैसा दिएर युएनसिएन गरेर दबाई सबाई गर्नुभयो नि त, न्युयोर्क जानु।
अर्को ठाउँमा जाँदा अर्कोलाई मन नपर्ला, काङ्ग्रेस जाँदा अर्कोलाई मन नपर्ला,
अनि आएपछि उहाँ चाहिँ जिल्ला जिल्ला जान खोज्दाखेरि ठाउँ ठाउँमा मण्डलहरूले चाहिँ एयरपोर्टमा गएर चाहिँ विरोध गरेर प्लेनहरूमै बस्ने नदिने यो गराएको थियो क्या।
विरोध गरे।
मैले त्यही सम्झेँ। तर त्यस्तो खालको भइदियो भने चाहिँ हुन्छ, अदरवाइज मेरो विचारले त मोरलेस वातावरण त बन्दै गइरहेछ नि।
चुनावमै जानुको त के अरू टालटुल गर्नुपर्ने त केही छैन नि,
चुनावमै जाने नि होइन, ओलीजी बाहेक क्याटेगोरिकली ओलीको पनि मान्छे हिजो पनि जानुभएको थियो प्रति ज्ञवाली प्राइम मिनिस्टरका, अनि शङ्कर पोखरेल पनि जानुभएको थियो।
अनि कन्टिन्युस गइराख्नु भएको छ। ईश्वर पोखरेलसँग सबै बोलिराखेको
तर उहाँको पनि के छ भने सुप्रिम कोर्टले भन्दै गर्छु मेरो अडान राखे जस्तो पनि हुन्छ। अब उही गिरिजा प्रसादले पहिले रेस्टोरेसन पार्लियामेन्ट पहिले गरौँ भने त त्यो बेला त अब साथ दियो, स्वाभाविक त्यो साथ दियो होइन।
भने जस्तो स्वाभाविक थियो, सबैले साथ दिए।
अनि दिए। अब अहिले त उहाँ त भनिरहेको छ, उहाँको उहाँलाई पनि थाहा छ कि भोलि चुनावमा उहाँ डबल काम गर्दै हुन्छ, डबल एकातिर चाहिँ भोलि भन्दै जाने आफ्नो अडान यो मेरो हो भन्दै जाने, कोर्टले गरिदियो भने भनेको थिएँ भनिदिने आफ्नो अडान ठिक छ भन्ने, यदि भएन भने कोर्टले चाहिँ अब त्यो परिस्थितिको कुरा गरेर कोर्ट पनि त्यति मूर्ख त छैन होला, त्यो सारा नेपालको घटना हेरिरहेछ, त्यत्रो घटना हेरिरहेछ, राष्ट्रपति कहाँ थिए, प्रधानमन्त्री कहाँ थिए, गृहमन्त्री कहाँ थिए, कोर्ट कहाँ थियो, त्यति बेलाको अवस्था 2 महिना पहिलेको, त्यसलाई पनि हेर्नु पर्यो।
यो हुन्न भन्ने ए डबल रोल मैले भनेको थिएँ भन्नुभयो, कुनै कारणले तलबितल पर्ला, परिस्थिति भयो, सडक पिपुल त हेर्ला,
गर्दाखेरि त्यति सजिलो कुरा चाहिँ होइन कोर्टलाई पनि गर्ने, तर त्यो त्यति रेस्टोर गरेर त प्रब्लम सल्भ भयो, जहाँको त्यही पुग्यो नि, ब्याक टु स्क्वायर वान। भोलि जेनजेको एउटा पनि माग पुरा भएन भने तिनी पार्टी आइदिए, तिनी नेता फेरि शेरबहादुर, फेरि पालो, फेरि त्यही आखिर रोटेसन त त्यही हो, उनीहरू दिनेवाला त छैन, गगन थापालाई पनि दिँदैनन्, त्यो अर्को कसैलाई पनि दिँदैन, उतापट्टि एमाले दिँदैनन्, ओलीजीले दिँदा भनेर छिर्नु दिनुभएको छैन होइन।
त्यसले दिँदैन, सदस्यता समेत खाइदिने भनेपछि
त्यस कारणले त्यो गर्दाखेरि के देखिन्छ भने चुनावको अब उपाय के पनि छैन विकल्प। अब चुनावपछि के हुन्छ, तर एउटा सकेदेखि ओलीजीले सहयोग के गर्नु पर्थ्यो भने ओलीले, देउबाले, प्रचण्डले, मेजर पार्टीका नेताहरूले, मधेसी पनि केही नेताहरूले एउटा एजेन्डा चाहिँ अहिले चुनावभन्दा अगाडि यो 1-1.5 महिना भित्रमा चाहिँ चुनावपछिको आउने सरकारमा के चाहिँ गर्ने, के गर्ने भने जेनजेको मागहरूलाई यसो गर्ने भनेर अलिक फरवर्ड लुकिङ एजेन्डामा जानुभयो भने उहाँहरूको वाह वाह हुन्छ।
हो। चुनावभन्दा पहिला संसदले के गर्ने हो,
होइन यही पुरानी ढर्रामा चुनावमा जाने फेरि पल्टाएर ल्याउने भन्नु हो भने हुन्छ, फेरि अर्को कति बेला अर्को आन्दोलन हुन्छ।
फेरि हर्स ट्रेडिङ will.
अब चाहिँ जेनजे मात्रै होइन सबै निस्किन्छन् अब आउनेमा।
तर एक थरी सरले पनि सुन्नुभयो होला कि यो अहिलेको चुनाव सरकारलाई ओलीजीले पनि एउटा कोण किताबाट भनिराख्नु भएको छ, यो चुनाव हुन्न असफल बनाउने, त्यसपछि एउटा फेरि अर्को एउटा कोही अहिले सुशीला कार्कीलाई बनाए जस्तै गरेर फेरि अर्को कोही ल्याएर बनाउने, सर्वदलीय सरकार बनाउने वा चाहिँ अझ अझ केयस बढाउँदै लिएर जाने, अस्थिरता लिएर जाने।
सर्वदलीय सरकार
त्यही बेलामा फेरि एउटा राजावादीहरू अरू प्रतिगामीहरूको पनि दाउ त आफ्नो छ नि, अस्ति ठुलो आशा थियो होला, त्यहाँ पुरा भएन होइन, त्यहाँ पुरा नभइसके त फेरि त्यो पनि घाइते भाग जस्तो भयो होला।
पुरा भएन। ए अहिले कहीँ नपाएर दुर्गा आज दुर्गा प्रसाईको हिजो धुमधाम उसलाई रिलिज गर्नुपर्छ भनेर उसलाई त्यो भन्दाखेरि दुर्गा प्रसाईका पक्षका त्यो बाहुनले लिएर मेरा पक्षमा आउँछन् भनेर त्यस्तो पनि भन्ने हो।
ओलीको चाहिँ मण्डलीहरू आफूसँग आउँछन् भन्दा युटर्न चाहिँ त्यो हदसम्मको अनैतिकता भनौँ न, त्यो हदसम्मको अनैतिकता। हिजो जसले उसमाथि चाहिँ मुद्दा लाएर सारा मुद्दा चलाएको थियो, सबै गरेको थियो, राजद्रोहको मुद्दा लगाएको छ, उसैले उसलाई छोड भन्छ।
त्यही त गरेछ सर भन्छ।
हिजो आफ्नो बारेमा आलोचना गरेर साइबर मुद्दा लगायो
अब त्यो उसको भिडियो हेर्दाखेरि अब यसो छ, क्वेसन के भइदियो भने सबभन्दा ठुलो ट्रेजेडी के हुन् नेपालमा के हुन लाग्यो भने त्यो अथोरिटी, जब गभर्मेन्ट भनेपछि एउटा अथोरिटी पनि त हो नि, त्यसको पनि त उसले ऱ्यासनल्ली पावर युज गर्छ कि इरेसनल्ली गर्छ त्यो अर्को कुरा हो।
हो हो,
अब जे जे जसले जे जे भन्यो त्यही सरकारले चाहिँ डराएर बस्नुपर्ने।
जे पनि भन्न पाइने जसलाई
दुर्गा प्रसाईको त्यो भिडियोमा अब अनेक प्रोभोकेटिभ अनेक किसिमको सुशीला कार्कीदेखि लिएर दुनियाँलाई गाली गरेर भयो गरेर अनि सिआइएको अब अनि त्यो चाहिँ हेरेर बस्ने, दुर्गा प्रसाईलाई चाहिँ यसो गर्नु पक्रिनु नहुने भन्ने त्यो त हुँदैन।
हो, सिआइएले गरौँ, अर्काले गरौँ, अर्का
उसो स्टेटले के हेरेर बस्छ त नि? स्टेट भनेको के हो त नि? मन परी अराजकता त होइन। अराजकतातिर जाने भने त गान्धीले पनि म अराजकतावादी भन्छु, किन त्यो त स्टेटले सोसाइटीमा जानु पऱ्यो।
हो। अनि त्यो त एजेन्डा दर्शनै
जब स्टेट भनेपछि गभर्मेन्ट हुन्छ, अर्गनाइजेसन हुन्छ, सिस्टम हुन्छ, त्यो हुन्छ, त्यसका मापदण्ड हुन्छन्। अब त्यो पनि भोलि जो तपाईँ भए पनि,
होइन, तपाईँले गिभन कन्टेक्स्टभित्र न आफ्नो कुरा इन्जोय गर्न पाउनु त।
तपाईँ त्यो भयो भने ओचेजी भयो भने प्रचण्ड भयो भने आखिर त्यो स्टेटले अथोरिटी त युज गर्नै पर्छ नि काहीँ न काहीँ।
हिजो आफैले फेरि भनिराखेको छ स्टेटले अथोरिटी प्रयोग गर्न सकेन, मैले गरिनँ, मलाई सहयोग गरेन, अब अहिले फेरि जे पनि छोडिदिने
फेरि मलाई सहयोग गरेन फलान भन्ने देशको प्राइम मिनिस्टरले त्यो भन्ने हो, दुई त्यहाँ फुर्ती गर्ने यहाँ त्यहाँ भन्ने, अहिले आएर चाहिँ हद्य बोल्नु लाग्यो त्यो बोलिदिएछ। अब आर्मी पनि त एन्टागोनाइज हुन्छ त्यो भने, फलानु आर्मी पुलिस पनि हुन्छ, पुलिसको विचार त उसले बुद्धि पुऱ्याएन, कसले गोली हान्यो टाउकोमा हान्यो भयो हाल्यो त्यो अर्कै कुरा हो, त्यो भोलि।
कहाँ हान्नु कसरी लाग्यो
त्यस कारणले त्यो चाहिँ ओलीजी उहाँ इरिभेलेन्ट हुनुहुन्छ भोलि।
त्यो यसैमा
मेरो
होइन, यसैमा जुन ओली र ओली पक्षकाले त्यो बेलाको प्रधानमन्त्री गृहमन्त्री यिनीहरू भए, गृहमन्त्रीको थाहा छैन, रमेश लेखकले मैले बयान दिन्न अथवा मलाई जाँच मलाई म माथि चाहिँ सोध्न पाउन्न भन्ने आएको छैन रमेश लेखकको त होइन, तर ओलीले जसरी भन्दै हुनुहुन्छ नि यसलाई सरले के कुन रूपमा
होइन ओलीजीले नम्बर वान अलिकति उहाँ त्यो अब अलिअलि त्यो बोलेको चाहिँ अफेन्सिभली डिफेन्सिभ रोल गर्नुभएको छ।
त्रास
अफेन्सिभ भएको पोस्टरिङ देखाउने, अनि आफूलाई चाहिँ भोलि केही परिहाल्छ कि, अब कहीँ इम्प्लिकेट पो गर्छन् कि, केस त छ नि त, अब केस त चलिरहेको छ।
ए
अब यो पहिलेका फाइलहरू अब भनौँ
नेपाल ट्रस्टकै जग्गाको हिनामिनाको सुरु पनि भएछ, गिरिबन्ध हो रिफ्युजी
त्यो जग्गाको कुरा छ, गिरिबन्धुको कुरा छ, भुटानी रिफ्युजीको कुरा छ, उतातिरको धेरै कुराहरूमा त उहाँ। अनि यो अस्ति यो उसलाई दिएको गोकर्णवाला यो दरबारको ट्रस्टको कुरा छ, त्यो कुराहरूमा उहाँले त यो त ऊ हो नीतिगत निर्णय हो भनेर क्याबिनेटबाट चाहिँ उसलाई चाहिँ अख्तियारले चाहिँ छुनै नपाउने बनाउन, त्यो त उहाँले त नियम बनाएको नि त, त्यसलाई आफूले आफूलाई उ गरेर मैले त नीतिगत पो गरेँ त, नीति ल बनाएर ल अनुसार काम गरेको छु, मैले के बिगारेको छु भन्ने टेक्निकल कुरा हो क्या, टेक्निकली मात्रै यो उहाँ he really very nervous उहाँ हुनुहुन्छ र उहाँ बोलीले अफेन्सिभ जे पनि बोल्ने।
गोकर्ण रिसोर्ट ट्रस्टको जग्गा नियम बनायो, त्यो दुरुपयोग गर्नलाई, दुरुपयोग गर्नलाई त्यो त्रासबाट नै यो अभिव्यक्ति
अब हिजो अस्ति हिजो नै गाली गरिरहनु भएको छ आफ्नै कलिगहरूलाई, ईश्वर पोखरेललाई, यो उनीहरूलाई यो हमला गरेको मलाई हो, यो हो, यो प्रतिज्ञा कुनै के भनेको छ, राष्ट्रद्रोही प्रतिज्ञा यो हो, राष्ट्रद्रोही के के यसो भनेको छ।
आफ्नैलाई मेरा टाउका हान्न आउने ताइक्वान्डो खेलेर हात प्रतिक्रान्ति प्रतिक्रान्ति देश
सो यो पाण्डेलाई, यिनीहरूलाई पाण्डेको इन्टरभ्यू अनि ईश्वर पोखरेलले पनि भने जवाबदेही त हुनु पऱ्यो नि त नेता भएपछि भनेर भनिदिएको छ ईश्वर पोखरेलले पनि।
सुरेन्द्र पाण्डे, योगेश भट्टराई, ईश्वर पोखरेल।
अब यहाँ यस्तो चलेको छ गर्दाखेरि internally also is in crisis, externally पनि उहाँप्रतिको इमेज जुन अलिअलि भएको पनि खस्किँदैछ। सेक्युरिटीको हिसाबले, स्टेट फलानुको हिसाबले पनि उहाँप्रति मान्छेको जब इरेस्पोन्सिबल कुरा गरिदिनुहुन्छ एउटा ढाडस दिनुपर्छ त। मैले मेरो अन्डरमा थियो सबैहरू, उहाँले अब एक्सनमा जाँदाखेरि के भयो कसो भयो त्यो अर्कै कुरा हो। अब त्यो त भन्नु त्यो एउटा क्षमता लिडरको चाहियो नि,
त्यही त भन्नुपर्ने त एक्सनमा जेसुकै भयो I am the responsible भन्नुपर्ने हो नि।
भन्नुपर्ने हो नि। मलाई त्यस कारणले त्यो अब अहिले यो शब्द त प्रयोग गर्दिनँ, त्यो अलिकति त्यो आफ्नो स्थितिलाई हेरेर अलिकति विचलित हुनुभएको छ।
जुन अन्तरिम सरकारको यसको क्याटेगोरिकली दायित्व भनेको चुनाव गराउने, अरू दैनिक यो काम सुशीलाजीको सरकारले त गरिरहेको
अब चुनाव यसो छ, चुनाव अब बिचरा उहाँले अब पहिलेकै घोषणा चुनाव गराउने भनेको छ, अनि अब यो सकेदेखि उनको त लिमिटेड भयो नि, अब 3 महिना बाँकी छ, 3 महिनामा अब उनले करप्सन गर्छन् यो गर्छन् भन्ने क्वेसन मार्क छैन।
छैन।
अब उहाँको गभर्नेन्सको बिचरा उहाँले कति गर्नुहुन्छ के हो उहाँको मान्छे। एउटा कुरा चाहिँ के भने एउटा पनि पोलिटिकल मान्छे छैन क्याबिनेटमा, सबै टेक्निकल
र अर्को कुरा प्रशासक पनि खास भएन।
छैन। अब भनौँ न यो जति नाम छन्, अब एउटा पोलिटिकली त्यो नेताहरूसँग डिल गर्न सक्ने
नेताहरूले पनि मान्ने कुरा गर्ने।
जस्तो अब मलाई अब हामीलाई पनि हाम्रो पनि कहिलेकाहीँ ओपिनियनहरू मागिन्छ, त्यति बेला मैले भन्छु तपाईँहरूको पोलिटिकल मान्छे नै छैन क्याबिनेटमा पनि भन्छु, भनिदिन्छु म। अनि मैले हेर्दाखेरि त उहाँको त बिचरा के भने एउटा प्रधान न्यायाधीश हो, इन्टिग्रिटी भएको मान्छे हो, फाङफुङ बोल्नुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ, त्यो अर्कै कुरा हो कि उहाँको त्यो एसेट हो, कहिलेकाहीँ त्यो एसेटको लाइबिलिटी पनि हुन्छ, अर्कै कुरा हो। तर उहाँको अब ओलीसँगै वार्ता गर्नु पऱ्यो, देउवासँगै गर्नु पऱ्यो, अर्कै प्रचण्डसँगै गर्नु, त्यो लेभलको स्टेजहरूको मान्छेहरू पनि त चाहियो, एउटा चाहिन्थ्यो। अनि त्यो एउटा कुरा अब अलिक अथवा कसैले कसैलाई त्यो अलिक रेस्पेक्टको दृष्टिले हेरिदिने मान्छे पनि त चाहिन्थ्यो होइन। अब हेर्दाखेरि कोही पनि छैन सुशीला कार्कीजीको त, एक्सेप्ट एकजना हुनुहुन्छ उहाँको हस्बेन्ड, बिचरा अब बिचरा उहाँ ब्याकग्राउन्डमा उहाँ he not in the scene, उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न थाहा छैन।
ब्याकग्राउन्डमा त्यो थाहा छैन।
उहाँ दुर्गा सुवेदी, उहाँले खोल्नु भने दुर्गा सुवेदीलाई भेट्न सबैले मान्छन्।
सक्छ र दुर्गा सुवेदीले साँच्चीकै चाहिने
अनि he the real person जो वाइफको हस्बेन्ड हो नि त, होइन।
हो एक्सेस गर्यो भने फेरि उहाँले सक्नु पनि हुन्छ।
मैले मेरो चाहिँ भनाइ त्यो छ। एक्सेप्ट दुर्गा सुवेदी उहाँको त पोलिटिकल्ली कुरा गर्ने मान्छे नै छैन भनौँ न।
यो समाधान कसरी गरेर चुनाव हुन्छ सर?
अब यसो छ, उहाँले त्यो कति मान्छेलाई भन्नुभएको नि होला, कतिले मान्दैनन् नि, फेरि किन जाने त्यहाँ 4 महिना भन्छन् के भन्छन्। त्यस कारणले समाधान चाहिँ चुनावको चाहिँ के अब यसो छ, वातावरण बिस्तारै बन्दै जान्छ। अहिले नै सबै एकैचोटि रेडिमेड फर्मुला त हुँदैन नि।
हुँदैन।
एउटा खोलोको पानी सानो टुकुचा गएर चाहिँ बागमतीमा मिल्दाखेरि टुकुचाको पानी एकैचोटि गएर भित्र सट्ट पस्दैन क्या, अनि छेउ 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 हुँदै जान्छ र तल गएर मिल्छ क्या।
फेरि यति डाइभर्स ओपिनियन भएको बेला, फेरि यही यो घटनामै फेरि यति डाइभर्स ओपिनियन भएको बेला
यो हुँदैछ। अनि यसो छ, फेरि यसो छ हाम्रो मिडियाहरू यो अनेक अनेक थरीको अहिले अलिकति एनार्किकल पनि छौँ हामी। हरेक कुरा चाहिँ फेरि अब मिडियाले पनि त्यस्तै सोधेको हुन्छ क्वेसन, ए मन पऱ्यो त्यो के के है, त्यो अलिक नेगेटिभ गरेर हुन्छ। गर्दाखेरि के त्यो के लाग्छ भने अहिलेको विकल्प चुनावभन्दा अरू केही छैन। तर चुनाव पछिको एजेन्डा के हुन्छ रूपान्तरणको त्यो चाहिँ अहिले पार्टीहरूले सेटल गरे हुने सर्टन मिनिमम जस्तो सबै है, सबैले त्यही कसले कोअर्डिनेट गर्ने भन्ने हो, प्राइम मिनिस्टरले गर्नुपर्ने हो।
हो मुख्य मुख्य हो यही चाहिँ कसले कोअर्डिनेट गर्ने भन्ने तर्फमा
प्राइम मिनिस्टरको अलिकति त्यो ऱ्यापोर्ट कति बेला मिल्दैन होइन, उहाँको स्वभावले मिल्दैन।
देखिराखेको छैन,
अब उहाँको मिनिस्टरहरूको त्यो लेभल त्यो पुग्दैन।
त्यो लेभल नै देख्दैनौँ।
अब उहाँले कसले गरिदिने बिचमा यो छ,
त्यही त, जस्तो ठ्याक्कै मैले सर मैले पहिला लेखेँ पनि, जस्तो यो जेनजी विद्रोह भयो, विद्रोहले एउटा व्यक्त अव्यक्त रूपमा स्ट्रक्चरल चेन्जको र सुशासनका लागि जबरजस्त म्यासेज सडकमा लिएर आयो होइन। त्यसलाई कमसेकम बाध्यकारी आउने संसद र सरकारलाई कमसेकम यो सुधार रिफर्मको चाहिँ बाध्यकारी बन्यो भने यो हुनुपर्छ।
यो यसो हुनुपर्छ, अब आउने कन्स्टिट्युसनमा यो हुनुपर्छ, जेनजेको यो मागहरू करप्सन भएको हुन्छ, अख्तियार दुरुपयोग आयोगदेखि लिएर क्याबिनेटलाई पनि हेर्न सक्ने, फलान सक्ने, यस्तो खालको इन्डिपेन्डेन्ट मान्छे हुने, जागिरदार त्यहाँबाट आफ्नो खटाका चाहिँ त्यहाँ नहुने, अनि यस्तो खालको एउटा वातावरण बनाउनु पऱ्यो नि।
हो, संविधान सुधारका लागि कमसेकम यो यसो गर्न सक्ने, नहुने हो। त्यो कमिटमेन्ट नभएसम्म
अनि यो करप्सनलाई कसरी कन्ट्रोल गर्ने, यो मेकानिजम यसरी बनाउने, अनि समावेशीकरण कसरी बनाउने, फेडरलिजमलाई
स्ट्रेन्थेन कसरी गर्ने
हामीले त्यो कुरा गऱ्यौँ न क्या। फेडरलिजम आएको, सङ्घीयता आएको त मधेसबाट हो नि।
हो मधेस विद्रोहबाट त्यसलाई एड्रेस गर्ने कि नगर्ने
मधेस अहिले मधेसका मान्छेहरू यताउति छितर बितर भएका पार्टीहरू अलिकति विखण्डित भएको हुनाले यो कुरा साम्य भएको छ। त्यहाँ खबरदार हिजो पनि त्यो मैले भनिरहेको छु होइन।
भने बोलिराखेकै छन्। होइन, जेनजी अभियन्ताहरू पनि हामी सङ्घीयताको एगेन्स्टमा पटक्कै छैनौँ भनेर जेनजी भाइ बहिनीहरूले भनेकै छन्।
अनि त्यो त सेन्सिटिभ इस्यु हो, छैन? अब अहिले भनेको छ। अनि सङ्घीयतालाई कसरी राम्रो पार्ने, यहाँ भएको होला र ओलीजीले, देउवाजीले, प्रचण्डजीले बालुवाटारमा थुपार्ने, अनि सङ्घीयता चाहिँ काम लागेन अनि नदिने, अनि तलको निकाय भ्रष्टाचार गर्छ भने त्यसलाई निकाय एउटा बनाउनु पर्यो, त्यसलाई हेर्ने, भोलि त्यहाँ करप्सन होला के होला तल भने।
बालुवाटारको तल नपठाउने अनि त्यो बिग्रियो भन्ने
अब अलिकति डेलिगेसन र पावर नभए त कसरी हुन्छ र सङ्घीयता त। अब भनौँ
हो। त्यसैको लागि एउटा एकअर्ड, एउटा साझा पोलिटिकल एकअर्ड भनौँ न, डिक्लेरेसन सम्झौता नभएसम्म त्यो जुन सम्झौता बाध्यकारी होस्, त्यसको बढी वा कम सिट जतिसुकै आओस्,
यहाँ हो एउटा चाहियो सम्झ बाध्य। अब अहिले चुनाव मात्रै गरेर त होइन, चुनाव मात्रै गरेर त टेक्निकल कुरा भयो। 84को साटो 82मा हुने भयो, अरू के पनि भयो, अरू के भयो
82मा हुन्छ होइन। हिजो 10वटा पार्टी थिए, अब 16वटा होलान्, 16वटा होलान्।
होला। त्यस कारणले एजेन्डा सेट अहिले नै गर्नुपर्छ।
त्यो एजेन्डा कमसेकम
चुनावपछि संविधानमा अथवा व्यवस्था कस्तो बनाउने, अब अहिले नै सबै कुरा आउँदैन।
के के कुरा सुधार गर्ने मिनिमम,
अब डाइरेक्टली इलेक्टेड कि फलानु त्यो अर्कै कुरा भयो, त्यो अर्कै कुरा भयो।
त्यो त त्यो च्याप्टर छुट्टै हो।
यो कुराहरूलाई म्यानेजमेन्ट गर्नको लागि मिनिमम कुराहरू जेएनजेको पनि हाम्रो पनि फिलिङलाई त्यहाँ रिप्रेजेन्ट गराउने चाहिँ अहिले नै पोलिटिकल पार्टीको लिडरहरूको बिचमा एउटा मिनिमम समझदारी हुनुपर्छ।
मा सम्झौता न एउटा अपनत्व होस्, त्यसले अपनत्व हो,
त्यो एजेन्डा कसले गर्ने हो मलाई थाहा छैन, कसले त्यो कोअर्डिनेट गरिदिने।
त्यो त कसले नक गर्ने भन्ने भयो कि। किन मैले त्यो किन भनेको भने सर, त्यो यदि भइसकेपछि जुनसुकै समूह आस्थाका जेनजी भए पनि तिनी निर्धक्क के हुन्छन् भने आउने संसदपछि हामीले यसको खबरदारी गरिरहनुपर्छ, जुनसुकै पार्टीले चुनाव जिते पनि संविधानमा यो यो कुरा चाहिँ संशोधन र सुधार हुन्छ र शासन यसरी चल्छ भन्ने भएपछि त एस्योर भयो नि त, डिस्टर्बको कोही इलिमेन्ट रह्यो
हो एक्ज्याक्टली त्यो कुरा त्यो डिबेट केही हुँदैन। अब टेक्निकल कुरा भयो। अब संविधान भोलि चाहिँ मानिलिउँ, त्यो सम्भव हो चाहिँ हुँदैन, थाहा छैन कोर्टको कुरा। भोलि रेस्टोरै भयो भने पनि त्यो एजेन्डा चाहिँ त्यहाँ हुनु पऱ्यो त्यो।
भयो भने पनि त्यो एजेन्डा त सब एजेन्डा राखेर गर्नु पर्यो।
अनि त नौ त यो जेनजेको आन्दोलन हामीले कराएको त के माने भएन,
कराएको हाम्रो देशको यति ठुलो क्षति विध्वंस होइन, त्यो त के अर्थ भयो?
यदि छिटो भएको त के माने नि भएन नि। त्यही फर्केर टु उयो back to square one, back to Mangalman भन्छ नेपालीमा, त्यस्तै भयो भने के हुन्छ? केही न केही।
यही बेलामा चाहिँ नागरिक समाज, तपाईँ हामी जस्तो मिडिया होइन भने आम समाज, आम नागरिक होइन, तपाईँ हामी जस्ता बोल्ने मान्छे, यो जेनजीका जुन आन्दोलनकारी समूह जो भाइ बहिनीहरू अहिले भन्दै थियो 49वटा समूह पुगे जेनजीका विभिन्न, जे भने पनि 4-5वटा जेन्युन समूहले जुन आह्वान गरेका थिए तिनीहरूको देखिन्छ नै, एउटा जेनजी फ्रन्ट भन्ने, जेनजी एलायन्स भन्ने तिन चारवटा ग्याल्भनाइज पनि हुँदैछन्।
नागरिक समाज भनेको म त होला। अलिक बिस्तारै बिस्तारै आउलान्।
त्यसले अहिले पैरवी गरिहाल्नुपर्ने दायित्व के ठान्नुहुन्छ सर?
कसले जेनजीले
यही अहिले भनौँ न, जुन हामीले जुन एजेन्डा एकडको कुरा भन्यौँ नि, यो बिना प्राविधिक चुनाव मात्रै गरेर त केही हुनेवाला छैन हो।
के पनि हुँदैन।
त्यसका लागि
होइन, त्यसको लागि त मैले भने नि अब एप्रोप्रिएट पर्सन, अब राष्ट्रपति, अब राष्ट्रपतिले भूमिका, अब उसले राष्ट्रपतिलाई पनि गाली गर्दै हुन्छ उहाँले, राष्ट्रपति र जो आर्मी कसले भएर यो सब गरायो भनेर नि गाली गर्दै हुन्छ, यो गराएको सबै यस्तो खालको कुराहरू।
यो राष्ट्रपति हो कि प्रधानमन्त्री कति संलग्न गराउने, आर्मी चिफ र राष्ट्रपतिलाई पनि गाली
त्यो त उहाँले भन्ने कुरा हो, पोलिटिसियनले त्यो त भन्नुहुन्छ।
यो त छुट्टै कुरा हो।
तर के भने अब राष्ट्रपतिलाई पनि अब राष्ट्रपति नै हो अहिले चाहिँ, तर अब राष्ट्रपतिले ओपन गर्न सक्नुहुन्छ नि डायलग त होइन।
त्यो त ओपन त गर्न सक्नुहुन्छ नि,
के भएर उहाँले ओलीजीलाई पनि बोलाएर चाहिँ आउन न आज डिनर खाएर आउनुहोस् बेलुका भनौँ, एक एकजना बोलाए पनि भयो, एक दुईजना भेला गऱ्यो भने हेर्नु छ यो सबै कसरी अगाडि बढाउने सकारात्मक सोच राख्नु पऱ्यो।
सबैलाई बोलाएर।
अब यो खालि कन्फ्रन्टेसनको यो कुरा गरेर हुँदैन। अहिले नेपालको अहिले अवस्था वास्तवमा भेरी अप्ठ्यारो छ। तपाईँलाई एउटा आज म कहिलेकाहीँ सोध्छु यो राष्ट्रको बारेमा, तपाईँ जब पोलिटिकली तपाईँ इनस्टेबल हुन्छ, तपाईँ कहीँ डिरेक्सन छैन, अन्धकार छ, के हुन्छ? नेता यिनी हुन्, पार्टी यिनी हुन्, फलाने यिनी हुन्, स्वभाव यही हो, इमोसन यस्तो छ।
हाम्रो स्वभाव यही हो,
एउटाले एउटा सानो कुराले ठुलो घटना हुन्छ यहाँ, सानो घटना भइदियो भने भोलि एउटा एक दुईजना मान्छे कहीँ मारियो भने कहीँ दङ्गा हुन्छ, त्यो अर्को आगो लाग्छ। भोलि मधेसमा के भयो भने मधेसमा आगो लाग्छ।
उथल पुथल।
त्यति बेला यो मुलुक एउटा त पोलिटिकल्ली पनि भेरी भल्नरेबल स्थितिमा छौँ यति बेला। इकोनोमिकल्ली पनि हाम्रो प्रोडक्टिभिटी छैन, प्रोडक्टिभिटी केही छैन, झन् झन् डिपेन्डेन्सी बढेर गइरहेको हुन्छ।
सबभन्दा विकेन्डमा गयो
अब राष्ट्र ब्याङ्कमा खरबौँ रुपियाँ जमा भएर बसिरहेको छ, फ्लो हुँदैन, डेभलपमेन्ट छैन।
त्यो इम्प्लिमेन्ट
अब जतिसुकै गऱ्यो भने एउटा पुल 14-15 वर्ष भयो भयो हिजो देखाउँदै थियो, मेरो झापाको त्यो कन्काईको पुल देखाएको थियो, कमलाको पुल, त्यो यादवले पनि भन्दै त्यस्तो विकास भनेको कहीँ केही हुँदैन, ठप्प छ।
हो हो
खालि राजनीतिक कुरा गरेर टु मच, उयो माइरन वारेनले भनेको छ क्या इन्डियाको बारेमा, too much politics too little citizenship भन्छ क्या। त्यो पोलिटिक्स गफ गर्ने सबै, अनि त्यो आफ्नो दायित्व सिटिजनसिप जो भूमिका त्यसमा चाहिँ छैन केही। त्यस कारणले यो कुराहरू गर्दा मुलुकको अवस्था अहिले अब अन्तर्राष्ट्रिय सिचुएसन पनि त्यस्तै छ, डामाडोल छ। विशेष गरी सबै सेल्फ सेन्ट्रिक भइदिए नेसनहरू।
एक्सट्रिमली फ्रजाइल, सेल्फ सेन्ट्रिक हो।
तपाईँलाई भोलि आउँदैन एड, कसले दिन्छ?
त्यो त घोषणै गरेर बन्द भइसक्यो।
भोलि जस्तो युनाइटेड नेसन बेकामा भइरहेछ, केही गर्न सक्दैन बिचरा, कहीँ गाजामा भयो, युक्रेनमा भयो, फलानु भयो, भोलि तपाईँलाई के पर्दाखेरि युनियनले केही गर्नु सक्दैन।
हो, त्यो केही गर्न सक्दैन,
त्यस कारणले तपाईँ हेल्पलेस हुनुहुन्छ नि। नेसन ठुल्ठुलो अलिक पावरहरूले चाहिँ अलिक आफ्नो जस्तो इन्डियाको, चाइनाको, यिनीहरूको कुरा त आफ्नो आफ्नो मार्केट छ, आफ्नो प्रोडक्टिभिटी छ, आफ्नो क्षमता छ, जे जुसुकै गन्जागोल भए पनि धान छ, आफ्नै मार्केटले धान।
आफ्नो कुरा हो, आफ्नै चिजले धान्छ।
अब हामी त सबै इम्पोर्ट गरेर ल्याउनु गर्दाखेरि तपाईँको यो अवस्था भोलि केही सानो सानो दुई चार दिन केही घटना भइदियो भने यहाँ सबै बन्द हुन्छ।
कुनै पनि झिल्कोले
अब हाम्रो देखिहाल्यो। इन्टरनेसनल्ली पनि तपाईँ यो दुईवटा छिमेकी र अमेरिकाको सक्रियता छ। मैले म त त्यो कुरा चाहिँ मेरो त्यो किताबको कन्टेक्समा पनि त्यो कुरा आइरहेको छ है, मैले I'm writing a book त्यहाँ।
हजुर हजुर, होइन ठिक छ सर।
अनि त्यो यो इन्टरनेसनल्ली पनि तपाईँ आइसोलेसनमा जानुभएको छ। तपाईँलाई कसले प्रायोरिटी दिन्छ? चाइना र इन्डियाको बिचमा भएकोले नेपाल भनिन्छ, अदरवाइज तपाईँको के प्रायोरिटी छ?
त्यो के
इन्डियनले इन्डियनको त आफ्नो यो डोमेन बोर्डर जोडिएको सबै नाता त्यहाँ गाँसिएको छ उसको।
बोर्डर जोडिया भएर
अब चाइनाकै कन्टेक्समा पनि चाइना खालि टिबेट चाहियो, चाहे अमेरिकन आउलान्, वेस्टर्न आउलान्, गन्नागोर गर्लान्, यो मात्रै हो।
उसलाई के टिबेट छ, हाम्रो टेरिटोरी जोडिया भएर, हाम्रो टेरिटोरी जोडिया भएर मात्र त
इन्डियालाई पनि उसले वास्ता गर्दैन, उसले जोडिएको हो मात्रै हो, नभए चाइनाको तपाईँको प्रायोरिटी होइन। चाहे प्रायोरिटी भएदेखि यही अब भनौँ, अब हाम्रो पनि क्षमता छैन, हाम्रो अटोनोमी फरेन पोलिसीमा अटोनोमी पनि छैन।
यहाँ देखिसक्थ्यो।
तपाईँ गर्न सक्नुहुन्छ खै बिआरआई ल्याउनु सक्नु भएको छ नि त, रेल ल्याउनु खै ओलीजीले धक्क लगाएको होइन, यहीँबाट रेल आउँछ भनेर उहाँ चाहिँ उहाँ हेलिकप्टरमा सुभाष नेम्वाङ लिएर गएर चाहिँ उहाँ शपथ ग्रहणै नगरिकन यहीँबाट झर्छ रेल भनेको।
खै कति कति समयदेखि, 10 वर्ष 10 वर्षदेखि टिकट काट्न मान्छेलाई पठाएर बोर्डरमा, चाइना बोर्डर
अब भनौँ न त्यो हालत छ। तपाईँको प्रायोरिटी पर्नुहुन्न तपाईँ काहीँ पनि। फेरि दुई संजोगले we are lucky that we are in between two कन्ट्रिजहरू, उनीहरू अहिले आएर नेपाललाई इन्टिग्रेट गरौँ भन्नेमा त्यो स्टेजमा छैनन्।
दुईतिर नै ठुला देश
अब भोलि यहाँ डिस्टर्ब भयो, विखण्डन भयो भने अब सायद अब त्यो अवस्थामा के हुन्छ भन्न सकिँदैन।
अझै बढ्दै गयो भन्दा कुन कुन एसर्टिभ हुन्छ भन्न सकिन्न, कुन चाँडो एसर्टिभ हुन्छ भन्न सकिन्न।
भयो अब भनौँ न अस्तिकै त्यही त्यो घटना भयो नि दुर्गन्धमै पहिले। अब त्यहाँ भन्दा इन्डियामा सेक्युरिटी काउन्सिलको मिटिङ त्यो बेलै बसेर यो गरेर के गरेर उनीहरू पुरा त्यो हेरिरहेको उनीहरू त यो त बडा सेन्सिटिभ छ।
होइन। यो अहिले तपाईँलाई थाहा यो चाहिँ चिकन नेक भन्छ हाम्रो त सिलगढी, म त तिमीबाट आएको मान्छे होइन।
हो हो
अहिले बङ्गलादेशमा त्यो कन्टेक्सले गर्दाखेरि आर्मीहरू यसरी यस्तो सेन्सिटिभ पोइन्टमा छौँ।
हो,
त्यो एउटा हामीलाई धेरै we are secure at least externally, तर इन्टरनल्ली चाहिँ खोक्रो भयौँ भने, एक्सटर्नल्ली खोक्रो इन्टरनल्ली खोक्रो भइयो भने, भित्रबाट खोक्रो हुँदै गयो भने त केही पनि छैन भने त त्यो जनताले त बरु हामीलाई के पुग्छ र भनेर जे पनि हुनसक्छ नि।
we have to join. कसैले कसैले एटेम्प्ट गर्नुपर्छ
त्यस कारण त्यो पर्सपेक्टिभमा नेपालको नेसन स्टेटको कसरी हुने, नेसन स्टेट पनि हो कि होइन, कसरी हुने, के हुने, धेरै फ्याक्टरहरू भोलि विचार गर्नुपर्ने हुन्छ।
हो कि होइन,
मुख्य कुरा चाहिँ अहिले चाहिँ यो अहिलेको व्यवस्थापन गर्ने, म्यानेजमेन्ट कसरी गराउने, यो 3-4 महिनाभित्रमा एउटा सेटल एउटा कन्क्लुजनमा पुर्याउनको लागि चाहिँ अघि भने जस्तो एउटा चाहिँ डायलग ओपन गरेर कमसेकम चुनावको लागि वातावरण चाहिँ बनाऊँ है भन्ने, ओलीजीलाई पनि भन्ने, अरूलाई पनि भन्ने, उहाँले पनि बुझिदिनुपर्छ यो कुराहरू।
एउटा ब्रोडर एफर्ट।
त्यो खालको एउटा इनिसिएटिभ लिनु पऱ्यो। अब अहिले हेर्दाखेरि त अब राष्ट्रपति, अनि मैले मेरो भनाइ के छ भने, मैले राष्ट्रपतिजीलाई पनि भनिदिएको थिएँ, तपाईँ अहिले सेरोमोनियल हेड होइन है, कन्स्टिट्युसनली तपाईँ you are not ceremonial head हो कि हुन त तपाईँले प्रधानमन्त्रीको सिफारिसमा भनेर सुशीला कार्की त कन्स्टिट्युसनल त होइन नि त, एक्स्ट्रा कन्स्टिट्युसनल बडीबाट आएको नि त, उहाँ त कन्स्टिट्युसनले त मिल्दैन, पोलिटिकल मात्रै, यो पोलिटिकल डिसिसन हो, कन्स्टिट्युसन होइन।
हो हो, मिल्दैन। पोलिटिकल हो, पोलिटिकल लेजिटिमेसी र कन्स्टिट्युसनल होइन।
पोलिटिकल लेजिटिमेसी उहाँको होइन यो उसबाट।
हो, त्यसकारण राष्ट्रपतिले पनि अलिकति काम गर्यो।
त्यस कारणले त्यहाँ अघि अपवाद भने जस्तो एक्सेप्सन, त्यसले राष्ट्रपतिको भनेको अहिलेको राष्ट्रपति भनेको त्यो पुरानो बेलायतको राजाले जस्तो त्यस्तो अस्तिको सेरोमोनियल होइन, म फेसिलिटेटरको रूपमा काम गर्ने, सहज त्यो त कुरा मैले भनिदिएको छु उहाँलाई।
हो, एक्सेप्सनल भने जस्तो त्यो अहिले चाहिँ नि मोर फेसिलिटेटेड र सहजकर्ताको रूपमा एक्टिभ हुने टाइम हो। हस् सर,